अहिले हामी कुन पाठमा छौँ, त्यति पहिला भनिदिनुहोस् न। अहिले हामी कुन पाठमा छौँ? याद छ कसैलाई, हामी अहिले कुन पाठमा चर्चा गरिरहेका छौँ?
जय मसीह सर।
जय मसीह एन्ड्रयू।
हजुर, क्लास 5मा छौँ हामी, हिस्टोरिकल एन्ड कल्चरल कन्टेक्स्टलाई हेर्दैछौँ।
हजुर।
The world behind the text भन्ने नि, होइन, लेख पछाडिको संसारलाई हामी हेर्दैछौँ अहिले।
एकदम ठिक।
हजुर।
हिजोको क्लासबाट चाहिँ के सिक्नुभयो?
हिजोको क्लासमा हामीले विशेष गरेर अस्तिदेखि नै हेरेको हामीले विशेष गरेर यो साहित्यिक सन्दर्भबाट जेनरे, क्यानोन र इन्टरटेक्सुअलिटीको विषयमा हामीले हेऱ्यौँ। जस्तो बाइबलमा भएको 6-7वटा जेनरेलाई हामीले हेरेका छौँ, क्यानोन हामीले हेरिराखेकै छौँ। अनि त्यहाँदेखि इन्टरटेक्सुअलिटीलाई हामीले हेऱ्यौँ है त्यो। विशेष गरेर त्यसको विषयमा पनि हामीले हेरेर चाहिँ हिजो चाहिँ हामीले हिस्टोरिकल एन्ड कन्टेक्स्टलाई हामीले हेरेका छौँ। विशेष मलाई इम्पोर्टेन्ट लागेको हुन्छ, सबै इम्पोर्टेन्ट छ, तर यो हिस्टोरिकल एन्ड कन्टेक्स्ट चाहिँ मलाई इम्पोर्टेन्ट लाग्यो। किनभने यो हामीले बाइबलको अलिकति ब्याकग्राउन्डलाई हेरेन भनेदेखि अलिकति बुझ्न, बाइबललाई हामी सही प्रकारले बुझ्न र यसलाई इन्टरप्रेट गर्न, व्याख्या गर्न हामीले सकिराखेका हुन्छौँ। अनि भन्नुपर्दा अलिकति हामीले बेग्लै प्रकारले बाइबललाई अनुवाद गरिराखेका हुन्छौँ भन्ने कुरा चाहिँ हिजो मलाई इम्पोर्टेन्ट लाग्यो। किनभने अब हर्मेन्युटिक्समा चाहिँ विशेष गरेर हामीले व्याख्या गर्दै गर्दाखेरि चाहिँ हामीलाई बाइबलको ऐतिहासिक पृष्ठभूमि पनि हामीलाई अलिकति थाहा हुनुपर्छ, अनि मात्रै हामीले बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई इम्पोर्टेन्ट लाग्यो सर।
ए हजुर, हस्। अनि अर्को कुरा, हिजो हामीले एउटा स्टेटमेन्ट भनेको थियौँ नि, कसैलाई याद छ? हामीले एउटा स्टेटमेन्ट भनेको थियो, त्यो स्टेटमेन्ट के थियो? Bible was not written to us but for us भन्ने, होइन? कोही भन्न सक्नुहुन्छ कसले त्यो भनाइको तात्पर्य के हो र त्यसले चाहिँ यो हिस्टोरिकल एन्ड कल्चरल कन्टेक्स्ट, होइन, अर्थात् the world behind the टेक्स्टको बारेमा हामीलाई के बताउँछ? कोही हुनुहुन्छ जसले गर्दाखेरिमा हामीले हिजो चर्चा गरेको कुराहरूलाई हामीलाई स्मरण हुन्छ? कोही हुनुहुन्छ जसले हामीलाई त्यो भनाइको तात्पर्य के थियो अलिकति प्रश्न दिनुहुने सक्नुहुने कोही हुनुहुन्छ? याद छ हिजो के कुरा गरेको थियौँ? The Bible was not written to us but for us भनेर भन्दै थियो, होइन? याद छ? यी यहाँ छ नि, यो स्टेटमेन्ट के है, the Bible was not written to us but it was written for us, होइन? याद छ? कसैले बताइदिन सक्नुहुन्छ यो भनेको के हो?
सर, खास यो अब फर्स्ट पर्सनलाई लेखिएको हो यो चाहिँ, होइन?
हजुर। हजुर।
जुन पुस्तकहरू के अरे छ नि, त्यो फर्स्ट पर्सन हो। अब हामी उनीहरू चाहिँ अब रिडरहरू भयो, हामी चाहिँ अब हियररहरू भयौँ, होइन? हाम्रो लागि चाहिँ अब त्यो लेखेको होइन, हामीप्रति सम्बोधित भएर चाहिँ त्यो लेखेको होइन। तर हामी चाहिँ प्रापक मात्रै हो, हामी चाहिँ ओभरअल पढ्ने चाहिँ भयो।
हजुर।
तर जसले जति प्रापक भए पनि, अब हामी पढ्ने मान्छे भए पनि त्यो चाहिँ ओभरअल चाहिँ सबैलाई नै त्यसले चाहिँ काम गर्छ हर समयमा।
हो। त्यो भनाइको हजुर हजुर हजुर।
हामी चाहिँ third person, second person, third person भयो।
हामी ओरिजिनली बाइबल चाहिँ त्यसको फर्स्ट रिडर्सहरू, होइन, त्यसको फर्स्ट अडियन्सहरू चाहिँ हामी होइनौँ भन्ने कुरा यसले बताउँछ, होइन? तर अब बाइबलले हामीलाई प्रत्यक्ष रूपमा सम्बोधन गरेर नलेखेको भए तापनि, होइन, परमेश्वरका बाइबलमा प्रकटित जति पनि सत्यताहरू छन्, ती सबै चाहिँ मानिससँग सरोकार राख्छ र त्यो आज पनि उत्तिकै आवश्यक छ। जस्तै हिजो हामीले भन्यौँ नि, होइन, एउटा मानिसको उन्नति भलाइ चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा जति परमेश्वरले इजरायलीलाई वास्ता गर्नुभयो, जति उनीहरूलाई उन्नति दिनुभयो, त्यही उन्नतिको, होइन, त्यो जुन अगमबानी छ, होइन, त्यो अगमबानी आज हामीमा पनि लागू हुन्छ, होइन। अनि हामीले दोस्रो तिमोथी 3:16लाई पनि हेऱ्यौँ कि परमेश्वरको धर्मशास्त्र चाहिँ आजको समयमा हामीलाई शिक्षा दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ भनेर भनिएको छ, होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यो कार्यान्वयनको पक्षबाट हेर्दाखेरिमा, एप्लिकेसनको पाटोबाट हेर्दाखेरिमा चाहिँ अब although it has not been, it was not written to us, होइन, yet it has been written to us, होइन, फर अस, होइन। त्यो कुरालाई चाहिँ हामीले त्यो कुरामाथि चर्चा गऱ्यौँ। अनि अर्को एउटा महत्त्वपूर्ण सिद्धान्तको बारेमा पनि हामीले कुरा गरेका थियौँ, जसले चाहिँ हामीलाई then and there, here and now, होइन, त्यस बेला र त्यहाँ, अहिले र यहाँ, होइन। योले पनि के बोध्छ भन्दाखेरि हामीले पहिलो सुरु जब, त्यसैले जब हामी बाइबल पढ्छौँ, हामीले चाहिँ त्यो बाइबल लेखिँदाको समयमा र त्यो परिस्थितिमा, त्यो परिवेशमा, त्यो घटनामा त्यसको अर्थ के लाग्थ्यो, होइन? र त्यसपछि मात्र बल्ल हामीले चाहिँ अब आज हाम्रो त्यो घटना, त्यो परिस्थितिहरूले चाहिँ अब हाम्रो समयमा, हाम्रो जीवनमा चाहिँ यसले के अर्थ राख्छ भनेर सोध्नुपर्छ भनेर हामीले कुरा गरेका थियौँ, होइन त? ल, त्यसपछि अब हामी चाहिँ यो आज key dimensions of historical context, होइन, बिब्लिकल, होइन, यो हिस्टोरिकल ऐतिहासिक सन्दर्भको चाहिँ मुख्य आयामहरूलाई हामी हेर्नेछौँ है। मुख्य आयामहरू अथवा पक्षहरूलाई हामी हेर्नेछौँ। आयाम भनेको चाहिँ त्यो वृत्त, त्यसको चारवटै जुन फेसेसहरू हुन्छ नि, होइन, कुनै पनि कुराको, होइन, जस्तै एउटा तपाईँले वर्ग, के भन्छ त्यसलाई, रेक्ट्याङ्गल हेऱ्यो भने त्यसको चाहिँ एउटा सर्फेसलाई हेऱ्यो भने तपाईँले चारवटा त्यसको एङ्गल देख्नुहुन्छ नि, त्योलाई चाहिँ आयाम भन्छ नेपालीमा है। त्यसलाई चाहिँ अब हामीले पक्ष, सामान्य अर्थमा पक्ष भनेर पनि भन्न सक्छौँ, होइन। अब यो भनेको के हो भन्दाखेरिमा चाहिँ बाइबलको कुनै पाठ लेखिँदा वा बोलिँदा अथवा, होइन, त्यो बाइबलको घटना घट्दै गर्दाखेरिमा अथवा त्यो घटेको घटनालाई लेख्दै गर्दाखेरिमा, पहिलोचोटि लेखिँदै गर्दाखेरिमा चाहिँ, होइन, त्यस रहेको ऐतिहासिक पृष्ठभूमिका ती पक्षहरू हुन् जसले पाठको मूल अर्थ बुझ्न मद्दत गर्छ, होइन। अब यो की डाइमेन्सन चाहिँ के रहेछ त? त्यो लेखिँदै गर्दाखेरिमा, घट्दै गर्दाखेरिमा, ती घटनाहरू घट्दै गर्दाखेरिमा त्यसको, होइन, त्यस्तो ऐतिहासिक हिस्टोरिकल ब्याकग्राउन्ड्सहरू हुन्, होइन, अथवा सेटिङ्सहरू हुन् जसले चाहिँ हामीलाई के गर्छ, त्यो ओरिजिनल त्यो जुन टेक्स्ट छ, त्यो टेक्स्टको चाहिँ हामीलाई ओरिजिनल मिनिङ, होइन, बुझ्न चाहिँ त्यसले हेल्प गर्छ है। अब त्यहाँ, होइन, दुई चारवटा, पाँच सातवटा ती डाइमेन्सन्सहरू छन्, होइन, डाइमेन्सन्सहरू छन्। डाइमेन्सन्सलाई यहाँ हामी आयाम अथवा पक्षहरू भनेर हेरौँ। एउटा चाहिँ अब हामी यहाँ कन्टेक्स्टको कुरा गरिरहेको छौँ, त्यसैले पहिलो चाहिँ पोलिटिकल कन्टेक्स्ट, राजनीतिक सन्दर्भ, होइन। अब हामी जब बाइबल पढ्छौँ, हामीले बाइबलमा चाहिँ खालि परमेश्वरको कुरा, परमेश्वरको मानिसको कुराहरू मात्र नभएर त्यहाँ राजनीतिक पक्षहरूलाई पनि हामी त्यहाँ बाइबलमा हामी पढ्न सक्छौँ, होइन। त्यहाँ राजाको कुरा गरिएको छ, बेबिलोनको कुरा गरिएको छ, असिरियाको कुरा गरिएको छ, होइन। अनि अब इजरायलको पहिलो राजाको कुरा गरिएको छ, होइन। पछि नयाँ करारमा आएर पनि हेरोद राजाको कुरा गरिएको छ, उहाँ पन्तियस पिलातसको कुरा गरिएको छ, राजा अग्रिप्पाको कुरा गरिएको छ। यस्ता थुप्रै त्यहाँ राजनीतिक पक्षहरूलाई पनि हामी बाइबलमा देख्न सक्छौँ। र अब त्यो, होइन, जस्तै मानिलिउँ हामीले चाहिँ अब जस्तै उदाहरणको लागि हामीले हेरोद मात्रै भन्यौँ भने अथवा तपाईँले जब यहाँ हेरोद मात्रै भन्यौँ भने बाइबलमा चाहिँ अब, होइन, त्यहाँ दुईजना हेरोदको शासनको समयको त्यहाँ कुराहरू उल्लेख गरिएको छ क्या, होइन? अनि त्यो कारणले गर्दाखेरि येशू जन्मिँदाखेरिको हेरोद र पछि बप्तिस्मा दिने यूहन्नाको टाउको काट्ने हेरोद, होइन, त्यो चाहिँ हामीलाई एउटै व्यक्ति लाग्न सक्छ। बुझ्दै हुनुहुन्छ नि, होइन? यदि हामीलाई चाहिँ अब त्यो बाइबल नयाँ करारमा चाहिँ, नयाँ करारको समयमा चाहिँ त्यसको ऐतिहासिक पृष्ठभूमिलाई हामीले जानेनौँ, होइन? अब त्यो रोमी साम्राज्यको समय थियो। त्यो रोमी साम्राज्यमा चाहिँ अब इजरायल र गालिल पनि अरू देशहरू जस्तै एउटा रोमी साम्राज्यको प्रान्त थियो, क्षेत्र थियो। अनि त्यो क्षेत्रमा चाहिँ रोमीहरूले शासन चाहिँ अब कसरी चलाउँथे, त्यो कुरा हामीलाई थाहा हुनु पर्थ्यो, होइन? जसले गर्दाखेरिमा हामी त्यहाँ बडा हाकिम भनेर अनुवाद गरेको हामी कसलाई देख्छौँ? हामी पन्तियस पिलातसलाई देख्छौँ। फेरि त्यहाँ फेरि राजा भनेर पनि त्यहाँ भनिएको छ, होइन? अनि त्यो कारणले गर्दाखेरिमा अब त्यहाँ कसरी राजा हुन सक्छ, होइन? त्यस्ता कुराहरू, त्यो सन्दर्भहरू हामीलाई थाहा नहुँदाखेरिमा त्यसले हामीलाई अन्योलता सृजना गर्न सक्छ, गरिदिन सक्छ, होइन? त्यसैले अब कसले शासन गरिरहेको थियो त, होइन? त्यसको राजनीतिक अवस्था बुझ्दा चाहिँ अब बाइबलका धेरै घटनाहरू चाहिँ हामीलाई स्पष्ट हुन्छ, होइन? जस्तै अघि मैले भने जस्तै अब हामीलाई हेरोद, त्यो नयाँ करारको अब राजनीतिक अवस्था, त्यति बेलाको शासन कसले चलाइरहेको थियो, अब कसरी रोमीहरूले चाहिँ अब त्यो चाहिँ एउटा साम्राज्य भएको कारणले गर्दाखेरि विभिन्न भागहरूमा चाहिँ उसले त्यो कसरी शासन पद्धतिहरू उसले, होइन, त्यहाँ बनाएको थियो। अनि, होइन, त्यस्ता कुराहरूलाई बुझ्दाखेरिमा चाहिँ अब अझै हामीलाई चाहिँ के हुन्छ, अब हामीलाई, होइन, त्यही कुरा चाहिँ अब हामीले जस्तै यो अब, होइन, हामीले भनौँ न पुरानो करारमा पढिरहेछौँ, अनि अब पहिलो राजा र दोस्रो राजा, पहिलो र दोस्रो इतिहास पढ्दाखेरिमा चाहिँ एउटै कुरा त्यहाँ ओभरल्यापिङ भइरहेछ क्या, होइन? अब हामीलाई त्यो कुराहरूको कन्टेक्स्ट थाहा छैन, पोलिटिकल कन्टेक्स्टहरू थाहा छैन भने हामीलाई गाह्रो हुन्छ, होइन? त्यो पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, होइन? अब अगमवक्ताहरूको पुस्तकहरू पढ्दाखेरिमा पनि अब, होइन, अब उत्तरी राज्यको अगमवक्ता हो अथवा दक्षिणी राज्यको अगमवक्ता हो, होइन? अब इजरायल हो कि यहूदा हो कि, अब फेरि यता अगाडि नयाँ करार, के अरे, उत्पत्ति यता प्रस्थान लेवी गन्तीमा चाहिँ इजरायल मात्र भनेको छ, फेरि यता पहिलो दोस्रो इतिहासमा आइसकेपछि फेरि इजरायल र यहूदा भनेको छ, होइन? हामीलाई ती कुराहरू थाहा भएन पनि भने त्यसले पनि अब हामीलाई बाइबलका कतिवटा कुराहरू चाहिँ मा चाहिँ हामीलाई अस्पष्टता सृजना गर्छ, होइन? जस्तै अब हामीले, होइन, अघि पनि मैले भने जस्तै इजरायलले चाहिँ विभिन्न साम्राज्यहरूको प्रभाव भोग्नु पर्यो अथवा विभिन्न साम्राज्यहरूले चाहिँ इजरायललाई चाहिँ बारम्बार आक्रमण गरेर त्यसलाई जितेको हामी पाउँछौँ, होइन? अब इजरायल चाहिँ केही समय इजरायलमाथि त्यति बेलाको मिश्र पनि हाबी भएको थियो, असुरीहरूले पनि तिनीहरूलाई जितेको थियो, बेबिलोनीहरूले पनि उनीहरूलाई कैद बनाएर बेबिलोन लगेका थिए। पछि फारसीहरूले पनि, फारसले, होइन, फारसीहरूले पनि शासन गरे। त्यसपछि फेरि नयाँ करारमा आउँदाखेरिमा ग्रिकहरूले पनि उनीहरूमाथि अधिपति जमाए, एलेक्जेन्डर सिकन्दर महानको पालामा, होइन? अनि यो कारणले गर्दाखेरि यो चाहिँ अब ठुल्ठुलो साम्राज्य थियो प्राचीन विश्वको। अनि ती सबै ठुला साम्राज्यहरूले चाहिँ अब, होइन, इजरायल भयो, होइन, अनि अरू यता मिडल इस्टका जति पनि अहिले हामी मध्यपूर्वका क्षेत्रहरू, टर्की भयो, यी सबै चाहिँ अब यिनीहरू चाहिँ क्रिस्चियन फर्टाइल, होइन, अथवा बेबिलोन, मेसोपोटामिया भनेर हामी चिन्छौँ। त्यो मेसोपोटामियामा चाहिँ अब शक्तिशाली त्यहाँ राजा र राज्यहरू निस्केर आए। ती सबैले चाहिँ के गर्यो, यो इजरायलमाथि हामीलाई त्यहाँ उनीहरूले चाहिँ त्यहाँ प्रभाव जमाएको हामी त्यहाँ देख्न सक्छौँ। जस्तै अब नयाँ करारमा आउँदाखेरिमा हामी के देख्छौँ, रोमीहरूको साम्राज्यको शासन थियो भन्ने देख्छौँ, होइन? अब येशूको जन्मदेखि प्रेरितको सेवाकालसम्म रोमी शक्ति चाहिँ, होइन, रोम चाहिँ अब रोमीहरू चाहिँ शक्तिशाली थियो, होइन? उनीहरूकै दबदबा थियो।
होइन, विश्वमा चाहिँ उनीहरू चाहिँ अब उनीहरूको प्रभुत्व थियो, होइन। अघि पनि मैले भनिसकेँ उदाहरणको रूपमा, होइन। जस्तै उदाहरणमा चाहिँ अब येशूको क्रुसीकरण होला है, क्रुसीकरण, होइन। अब यदि रोमीहरूको शासन बुझेन भने चाहिँ हामीलाई पिलातसको हामीले भूमिका बुझ्न सक्दैनौँ, क्रुसको मृत्युलाई बुझ्न सक्दैनौँ र त्यो, होइन, येशूलाई चाहिँ अब त्यो क्रुसमै टाङ्नु पर्ने आवश्यकता किन थियो, होइन, त्यो कुरालाई पनि हामी बुझ्न सक्दैनथ्यौँ क्या, होइन। अब किन भन्दाखेरिमा हामीले बाइबल नयाँ करारमा हेर्छौँ भन्दाखेरिमा त येशूको, होइन, येशू चाहिँ कुनै पनि त्यस्तो, होइन, रोमी साम्राज्यको विरुद्धको, होइन, विद्रोहमा चाहिँ, त्यो अभियोगमा चाहिँ उहाँ चाहिँ के गरिनु भएको थिएन, उहाँको अपराध चाहिँ पुष्टि भएको थिएन। भलाई यहुदी धर्मगुरुहरूले उहाँलाई चाहिँ, होइन, रोमको शासनलाई, रोमीहरूको शासनलाई चाहिँ उखेलेर फालिदिने एउटा यो, होइन, एउटा विद्रोहको रूपमा चित्रण गर्नु खोजेका थिए। तर उनीहरू त्यो कुरा आफ्नो षड्यन्त्रमा उनीहरू असफल भए, जसले गर्दाखेरिमा चाहिँ, होइन, अब पिलातसले फेरि फर्काएर चाहिँ यता यता शासन गरिरहेको हेरोद कि कसकोमा पठाइदिएको थियो, त्यसकोमा पठाइदियो, होइन। त्यो कारणले गर्दाखेरिमा अब हामीले रोमको शासनलाई बुझेन भने, होइन, रोमीहरूको त्यो साम्राज्य, उनीहरूको शासन पद्धतिलाई बुझ्न सकेनौँ भने, होइन, अब येशूको क्रुसीकरणको समय कहिले यता कहिले उता गरिरहेको हुन्छ, किन तिनीहरूले त्यस्तो गरेको, होइन, त्यो कुरा हामीले अब बुझ्न सक्दैनौँ, होइन। ती कुराहरूलाई चाहिँ अब हामीलाई बुझ्नको लागि पनि हामीलाई हिस्टोरिकल ब्याकग्राउन्ड, होइन, अथवा हामीलाई चाहिँ पोलिटिकल कन्टेक्स्ट चाहिँ हामीलाई थाहा हुनुपर्छ, होइन। अर्को चाहिँ अब Jesus is Lord, येशू चाहिँ प्रभु हुनुहुन्छ, होइन, अथवा मालिक हुनुहुन्छ, होइन। अब यो अहिलेको हाम्रो समयमा चाहिँ एउटा धार्मिक कथन जस्तो सुनिन्छ, होइन। अब जस्तै हामी प्रायः जसो येशू चाहिँ प्रभु हुनुहुन्छ भनेर हामी भनिरहेको हुन्छौँ र हामी क्रिस्चियनहरूले भन्ने एउटा नाराको रूपमा अथवा भनाइको रूपमा चाहिँ हामीले यसलाई लिइरहेका हुन्छौँ। तर अब त्यो रोमी साम्राज्यको समयमा एउटा सामान्य यहुदीले, होइन, येशू प्रभु हुनुहुन्छ भन्दा त्यसको के अर्थ लाग्थ्यो होला, होइन? किन भन्दाखेरिमा चाहिँ त्यो रोमी, हामीले यसको हिस्टोरिकल कन्टेक्स्टलाई हेर्दाखेरिमा चाहिँ, होइन, हामी के देख्छौँ भन्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ रोमीहरूमा चाहिँ सम्राटलाई पुज्ने त्यहाँ परम्परा थियो। सम्राटलाई होइन, ईश्वर तुल्य मानेर चाहिँ उनीहरूले पुज्थे, होइन। विश्वमा अब जस्तै हाम्रो नेपालमा पनि, होइन, अब जस्तै राजालाई चाहिँ विष्णुको अवतारको रूपमा चाहिँ लिन्छन्, होइन। अनि अब संसारमा, विश्वमा चाहिँ राजालाई, होइन, एउटा ईश्वरको अवतारको रूपमा लिएर पूजा गर्ने प्रचलन चाहिँ त्यो मानव इतिहासको सुरु, होइन, धेरै अगाडिको समयदेखि नै त्यो प्रचलनमा थियो। जब मानिसहरू चाहिँ अब सभ्य भएर चाहिँ उनीहरूको सभ्यताहरू विकास भयो, त्यो बेलादेखि नै मानिसहरूले चाहिँ अब आफ्नो शासकलाई चाहिँ देउताको रूपमा चाहिँ उनीहरूले पूजन गरेर आइरहेका थिए। अब त्यही कुरा चाहिँ हामी रोमी साम्राज्यको पालामा पनि, होइन, कैसर चाहिँ प्रभु हुनुहुन्छ, देव हुनुहुन्छ भनेर उनीहरूले पूजा गर्थे, होइन। अब त्यो कारणले गर्दाखेरिमा यदि कसैले चाहिँ होइन, येशू प्रभु हुनुहुन्छ भन्दाखेरिमा चाहिँ त्यो के हुन्थ्यो? त्यो सिधै रोमी साम्राज्यको विरुद्धमा हुन्थ्यो, विद्रोह गरे बराबर हुन्थ्यो, होइन। भनेपछि अब अहिले र तपाईँ र मैले एउटा त्यो सामान्य, तपाईँ र मेरो सामान्य शब्द चाहिँ, होइन, वाक्य चाहिँ त्यति बेला चाहिँ कति खतरनाक थियो भन्ने कुरा अब हेर्नुहोस् त, हिस्टोरिकल कन्टेक्स्ट, त्यति बेलाको पोलिटिकल कन्टेक्स्टलाई हामीले थाहा गर्दा यसरी जान्न सक्यौँ है। हो, त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यो चाहिँ त्यो बेलाको समयमा चाहिँ त्यो एउटा केवल एउटा धार्मिक अभिव्यक्ति मात्र नभएर त्यो चाहिँ राजनीतिक अभिव्यक्ति अथवा घोषणा, होइन, डिक्लेरेसन पनि थियो क्या है। त्यो कारणले गर्दाखेरिमा हेर्नुहोस् त, पोलिटिकल कन्टेक्स्ट कतिको महत्त्वपूर्ण रहेछ, हिस्टोरिकल, होइन, कन्टेक्स्ट कतिको महत्त्वपूर्ण रहेछ त बुझ्नको लागि, बाइबल स्टडी गर्दाखेरिमा, बाइबललाई इन्टरप्रेट गर्दाखेरिमा, होइन। अर्को चाहिँ अब धर्म, होइन, धर्मशास्त्रीय महत्त्व, यो हामीलाई चाहिँदैन। अर्को चाहिँ इकोनोमिकल कन्टेक्स्ट है, आर्थिक सन्दर्भ। जस्तै अब हामी जस्तै नयाँ नियममा हामी आउँछ नि, अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ नि, होइन? जब हामी अब्राहमको हामी कुरा सुन्छौँ अनि इसहाकको कुरा सुन्छौँ, हामीलाई, तपाईँ र मैले प्रायः जसो कसरी परिकल्पना गर्छौँ त्यति बेलाको संसार? सामान्यतया हामीले जब इसहाकको कथा, होइन, अब्राहमको कथा पढ्दाखेरिमा तपाईँहरूले चाहिँ कसरी परिकल्पना गर्नुहुन्छ? तपाईँहरूको मनमा पहिलोचोटि के आउँछ? कस्तो दृश्य आउँछ? कस्तो दृश्य आउँछ तपाईँहरूको मनमा? खै त बोल्नु भएन त, नम्बर आउँछ त, फेरि नम्बर त जाला नि।
Sir, old fashion, fashion नभएको, अनि गाई बाख्राहरू, भेडाहरू चराइराखेको, अनि खरको घरहरू, त्यस्तै एउटा
हजुर। हो नि, होइन? एउटा भनौँ न, पुरानो, कुनै एकदमै पुरानो जमानाको हामी एकदमै दृश्य सम्झिरहेको हुन्छौँ, होइन? अनि त्यो दृश्यमा चाहिँ अब अहिले जस्तो आधुनिक जस्तो केही कुरा पनि विकास नभइसकेको, अनि त्यो अब भनौँ न, अब तराईतिर हामी पाउँछौँ नि त्यो खरको छानो, होइन, लाएको त्यो घरहरू, त्यस्तो हामीले सम्झिरहेको हुन्छौँ। तर तपाईँ र मैले जब अब्राहमको समयको हामीले अध्ययन गऱ्यौँ भने, त्यसलाई चाहिँ हामीले कम्प्यारेटिभ सेकुलर हिस्ट्रीसँग गऱ्यौँ भने चाहिँ, कम्प्यारिजन गऱ्यौँ भने चाहिँ, त्यो अब्राहमको समयमा मान्छेहरूले चाहिँ त्यो इजिप्टमा चाहिँ त्यो जुन हामी पिरामिड देख्छौँ नि, त्यसको निर्माण भइसकेको थियो अरे के, होइन? अनि मान्छेहरूले चाहिँ दुई तल्ले घर बनाउनु थालिसकेका थिए अरे के। भनेपछि उनीहरू चाहिँ एडभान्स हुँदै आइसकेको रहेछ क्या, होइन, त्यो समयमा चाहिँ। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब हामीलाई चाहिँ अब के लाग्छ भन्दाखेरिमा त्यति बेला चाहिँ अब, होइन, ती कुराहरू जस्तै अब अनि हामी अब अब्राहमको धन सम्पत्ति, अनि अब्राहम चाहिँ धनी थिए भन्दाखेरिमा हामीलाई के लाग्छ? ओहो, त्यो अब्राहमको त ब्याङ्क ब्यालेन्स कति थियो होला जस्तो हामीलाई हुन्छ नि, होइन? होइन, पैसा कति थियो होला भन्ने हुन्छ नि। तर अब्राहमको धन सम्पत्ति त्यति बेलाको समयमा चाहिँ अब त्यो धन सम्पत्तिको गणना कसरी हुन्थ्यो होला त?
गाई, बाख्रा, भेडा।
हो, एकदम सही भन्नु, होइन? जसको धेरै गाई बथानहरू हुल्काहुल हुन्थ्यो, तिनीहरूलाई धनी गनिन्थ्यो, होइन? जसका छोराछोरी धेरै हुन्थे, श्रीमतीहरू धेरै हुन्थे, होइन? अनि उनीहरू चाहिँ एकदम प्रशस्त साहुकार महाजनको रूपमा उनीहरूलाई लिइन्थ्यो, धनी व्यक्तिको रूपमा लिइन्थ्यो, होइन? त्यो कारणले गर्दा बाइबलमा अब अब्राहमको धेरै श्रीमती भएका, छोराछोरी धेरै भएका, ती कुराहरू धेरै उल्लेख गर्नुको कारण पनि त्यही हो, होइन? ल, अब त्यो कारणले गर्दाखेरिमा अब यो हामीले जब बाइबल अध्ययन गर्दै गर्छौँ, बाइबल पढ्दै गर्छौँ, अनि जब बाइबललाई इन्टरप्रेट गर्ने समय आउँछ, बाइबल इन्टरप्रेट गर्दाखेरिमा चाहिँ हामीले अब यो हिस्टोरिकल कन्टेक्स्टलाई विचार गर्दाखेरिमा चाहिँ हामीले अब त्यति बेलाको पोलिटिकल कन्टेक्स्ट के थियो, त्यति बेलाको अब इकोनोमिकल कन्टेक्स्ट पनि के थियो, होइन, आर्थिक जीवन कस्तो थियो भनेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ, होइन? किन भन्दाखेरिमा चाहिँ अब अर्थतन्त्रले नै, अब पैसाले नै। हजुर, भन्नुहोस् कमला, केही थियो प्रश्न सोध्नुपर्ने?
सर, यो अब्राहम चाहिँ त्यो लोतसँग छुट्टिनु पर्ने चाहिँ त्यो रिजन चाहिँ के होला भनेर सोध्नु पर्यो भनेर सर।
ए, कसैलाई थाहा छ?
सर। उनीहरूको गोठालाहरूको बिचमा
हजुर, हजुर, भन्नुहोस्।
अब धन सम्पत्ति दुवैको बढेर गयो, भेडा बाख्रा सबै बढेर गए। गोठालाको बिचमा झगडा भएको कारणले गर्दाखेरि आफ्नो रिलेटिभ्सहरूमा यो मनमुटाव झगडा हुनु ठिक हुँदैन भनेर नि अब्राहमले तिमी मबाट छुटेर जाऊ भनेको।
हो, मन सुन्नुभयो?
धन सम्पत्ति बेसी भएर।
सर, क्लियर सुन्नु सकिएन।
हो, अब्राहम र अब लोतको भतिजा, काका भतिजाको चाहिँ के भयो भन्दाखेरिमा गाई बस्तुहरू धेरै भए, छोराछोरीहरू धेरै भए, होइन, अनि नोकर चाकरहरू धेरै भए। अनि अब त्यो ठाउँ चाहिँ सीमित भयो। अनि जसले गर्दाखेरिमा चाहिँ अब त्यो गाईबस्तु भएपछि त अब त्यसलाई त चराउने ठाउँ चाहियो, चरन चाहियो, होइन? अब त्यसलाई खुवाउनु पर्यो। अनि त्यो खुवाउने बेलामा पानी खुवाउने विषय अब किनकि अब जस्तै हामीले अब अर्को कुरा हामीले के राख्छौँ भन्दाखेरिमा अब जस्तै अहिले त हामी हाम्रोमा त पानी प्रशस्त मात्रामा छैन भने पनि हामी किनेर खाइरहेको हुन्छ त। अब त्यो उनीहरूको समयमा, त्यो टाइममा उनीहरू बसेको ठाउँमा पानी चाहिँ सजिलै पाइँदैन थियो, होइन? जसले गर्दा त्यो पानीलाई, गाईबस्तुलाई पानी खुवाउने कुराहरूमा उनीहरूको चाहिँ अब दुईजनाको काका भतिजाको नोकर चाकर बिचमा चाहिँ त्यहाँ अब झै झगडा मनमुटाव हुन थाल्यो, होइन? अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब उनीहरू छुट्टिँदाखेरिमा नै बेस हुन्छ भन्ने उनीहरू निष्कर्षमा पुगेर, अब्राहम निष्कर्षमा पुगेर चाहिँ अब उनीहरू त्यसरी छुटेका हो। बुझ्नुभयो? हजुर। ल, अब पहिलो शताब्दीमा धेरै मानिसहरू किसान, माछा मार्ने, मजदुर थिए, होइन? अब जस्तै हामी नयाँ करारमा पढ्छौँ, येशूले तपाईँलाई थाहा छ, येशूका 12 जना चेलाहरूमा 11 जना चेलाहरू चाहिँ, 11, 10 जना चेलाहरू भनौँ न, अधिकांश चेलाहरू चाहिँ माछा मार्ने र सामान्य किसानहरू थिए क्या, दुई चारजनालाई छोडेर। र सबैजना प्रायः जसो 11 जना चेलाहरू चाहिँ गालिल प्रान्तका थिए क्या। एकजना येशूलाई धोका दिने चेला मात्रै यहुदियाबाट थियो, बाँकी सबै गालिलबाट थिए क्या, होइन? अनि अब त्यसैले हामी, होइन, नयाँ करारमा हेर्दाखेरिमा चाहिँ त्यहाँ अब, होइन, कृषिको कुराहरूलाई येशूले त्यहाँ उद्धृत गर्नुभएको, माछा मार्नेको कुराहरू गर्नुभएको, माछा मार्ने व्यक्तिहरूलाई आफ्नो चेलाहरूलाई बोलाउनु भएको, सामान्य व्यक्तिहरूलाई बोलाउनु भएको ती कुराहरू देख्छौँ, होइन? र अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरिमा चाहिँ जस्तै नयाँ करारमा पढ्दाखेरिमा चाहिँ अब इजरायलीहरू त आफ्नै देशमा थिए, तर पनि उनीहरू आफ्नो देशमा, होइन, आफ्नो देशमा अहिले हामी जसरी जिइरहेका छौँ नि, त्यसरी उनीहरू जिइरहेको, स्वतन्त्रतापूर्वक स्वच्छन्द भएर, होइन, मन परी तरिकाले उनीहरू जिउन पाइरहेको थिएन। किन भन्दाखेरिमा उनीहरूमाथि चाहिँ कसले गरिरहेको थियो? अर्को शक्तिले चाहिँ शासन गरिरहेको थियो। अनि उनीहरूले चाहिँ के गरेको थियो भने कर चाहिँ यति धेरै लगाइदिएको थिए, त्यो करले गर्दा तिर्दा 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 उनीहरू चाहिँ अब गरिब भइरहेको थियो, होइन? उनीहरूलाई चाहिँ आफ्नो जीविका धान्न पनि उनीहरूलाई गाह्रो भइरहेको थियो, जसले गर्दा त्यहाँ गरिब र धनी बिचमा चाहिँ ठुलो अन्तर थियो क्या, होइन? त्यो कुरा पनि नयाँ करारमा हामी जब हेर्छौँ, अनि त्यसले गर्दाखेरिमा चाहिँ अब जस्तै तपाईँ र मैले चाहिँ येशूले, होइन, हामी एकदम सजिलै प्रचार गर्छ। तपाईँले अस्ति मैले प्रचार गरेर सुन्नुभयो भने, ए चेलाहरूले चाहिँ, होइन, त्यो या पत्रुसले चाहिँ आफ्नो जालो, आफ्नो डुङ्गो, आफ्नो बाबु सबैलाई छोडेर येशूको पछि लागे भन्छौँ। तर त्यो एउटा सिम्पल एक्ट थिएन क्या। तपाईँ र मैले, मेरो लागि चाहिँ त्यो अहिले एउटा सामान्य लाग्न सक्छ क्या। पत्रुसको समयमा उसको पेसा छोड्नु भनेको, होइन, त्यो धनी र गरिब बिचमा त्यो ठुलो अन्तराल थियो, करको भार थियो, परिवारको, होइन, बोझ थियो। त्यसको मध्येमा पनि उसले आफ्नो औजार, पेसा छोड्नु भनेको चाहिँ सामान्य कुरा थिएन क्या, होइन? त्यो कारणले गर्दा अब त्यसले पनि के गर्छ, अब जब यति बुझ्दाखेरिमा हामीले अब त्यो जब हामी फर्केर फेरि रिभिजिट गर्छ त्यो खण्डलाई, त्यसपछि हाम्रो बुझाइ चाहिँ अझै ओहो, होइन, त्यो गहिरोतिर, होइन, अझै डिपतिर जान्छ क्या है। त्यो कारणले गर्दाखेरिमा अब हिस्टोरिकल कन्टेक्स्टमा पोलिटिकल कन्टेक्स्ट, होइन, अनि इकोनोमिकल कन्टेक्स्ट पनि महत्त्वपूर्ण छ। अर्को चाहिँ अब त्यही, होइन, इकोनोमिकल कन्टेक्स्टमा प्याट्रन क्लाइन्ट सिस्टम चाहिँ लाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, होइन?
अब रोमी संसारमा चाहिँ शक्तिशाली व्यक्तिहरूले चाहिँ संरक्षण दिन्थे, होइन? जो होइन, अब सरकारी मान्छेहरू थिए, रोमी शासकहरू थिए, सैनिकहरू थिए, जो उच्च ओहदामा थिए, उनीहरूले चाहिँ के गर्थ्यो? उनीहरूले चाहिँ आफूभन्दा तल्लो वर्गका मानिसहरूलाई चाहिँ संरक्षण दिन्थे क्या। जस्तै दादाहरूले संरक्षण दिएर उनीहरूलाई के अरे, दादा भत्ता दिएको हामीले फिल्ममा देख्छौँ होला नि, होइन? त्यस्तै थियो क्या त्यति बेलाको जमानामा। अनि बदला स्वरूप, त्यसको बदलामा चाहिँ उनीहरूले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरिमा उनीहरूबाट चाहिँ, होइन, निष्ठा अथवा के भन्छ त्यसलाई, लोयल्टी, होइन, त्यो लोयल्टीको अपेक्षा गरिन्थ्यो क्या है। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यो सिस्टमलाई हामीले इकोनोमिकल सिस्टम कन्टेक्स्टलाई बुझ्दै गर्दा यो एउटा सिस्टमलाई पनि बुझ्नुपर्छ, होइन? प्रायः जसो यो विषयमा चाहिँ धेरै चर्चा गरिँदैन, तर यो चाहिँ एउटा अदृश्य, नयाँ करारको एउटा अदृश्य कुरा हो क्या, जुनमा चाहिँ प्रायः जसो हामीले यो प्याट्रन क्लाइन्ट सिस्टम जुन हुन्छ, होइन, संरक्षक र भन्नाले सेवा दिने र सेवा लिने बिचको एउटा प्रणाली थियो क्या, होइन? त्यो प्रणालीलाई चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ, होइन? जस्तै उदाहरणको रूपमा याकुब 2 अध्यायलाई तपाईँले पढ्नुभयो भने चाहिँ याकुबले धनी मानिसलाई विशेष सम्मान दिनेको आलोचना गरेको तपाईँले पाउनुहुन्छ, होइन? अब यो आर्थिक असमानताको सन्दर्भमा बुझ्नुपर्छ, होइन? जब हामीले याकुब 2 अध्यायलाई पढिरहेको हुन्छौँ, यहाँ चाहिँ हामीले के कसरी बुझ्नुपर्छ भने यसलाई आर्थिक असमानताको त्यो सन्दर्भमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, होइन? अनि त्यो कारणले गर्दाखेरिमा यसलाई चाहिँ हामीले हाइपर स्पिरिचुअलाइजेसन गर्नु हुँदैन, होइन? किनकि अब अझ याकुबले त्यो पत्र लेख्दै गर्दाखेरिमा त ज्युजहरूको त्यति बेलाको त्यो, होइन, इजरायल, न्यू टेस्टामेन्टको इजरायलको त्यो सिचुएसन चाहिँ अझ वर्स भएर गइसकेको थियो, होइन? अनि त्यसमाथि पनि क्रिस्चियनहरूको, क्रिस्चियन मण्डलीको सिचुएसन चाहिँ झनै अझै वर्स थियो, होइन? यता आन्तरिक रूपमा झुटो शिक्षाले सताएको छ, बाहिर यता शासकले, होइन, अब मण्डलीका खाँबोहरूलाई अब मारिदिएको छ, अब विश्वासीहरूलाई सतावट छ, होइन? अब त्यस्तो अवस्थामा चाहिँ अब यो कुरा गर्दैछ याकुबले है। अर्को चाहिँ विधवाको भेटी, होइन, जुन हामीले मर्कुस 2 अध्याय 12 अध्यायमा पढ्छौँ, त्यहाँ विधवाले चाहिँ दुईवटा साना सिक्का चढाइन् भनेर भनिएको छ, होइन? यदि त्यो सिक्काको वास्तविक मूल्य बुझ्यो भने उनको बलिदानको गहिराइ अझ बुझ्न सक्छ। त्यो चाहिँ अब हामी प्रायः जसो यसको बारेमा धेरै एक्सपोजिसन गरिसकेको कारणले गर्दाखेरिमा यो चाहिँ अब हामी सबैलाई थाहा छैन। उसले चाहिँ आफ्नो, यसले पनि भन्नुभएको छ, उसले चाहिँ आफ्नो सारा जीवन नै उसले चाहिँ भेटी दिइन् भनेर भन्छ, होइन? अब होइन, त्यो कारणले गर्दाखेरिमा अब त्यो, होइन, एउटा विधवा, होइन, जसको कोही पनि छैन, त्यो समयमा आफ्नो कोही पनि नहुनु भनेको चाहिँ बाटोमा बसेर भिख माग्नु बाहेक उसँग केही पनि आय आर्जन गर्ने उसँग उपाय हुँदैन क्या, होइन? अर्को कुरा, उसको खानाको टुङ्गो हुँदैन। उसले बिहान खायो भने बेलुका खाँदैन, बेलुका खाएन भने बिहान खाँदैन, होइन? उसलाई अब उसको, होइन, अब भनौँ न, दुई छाक भोजन पनि निश्चित हुँदैन थियो भने अब त्यस्तो अवस्थामा त्यो विधवाले, होइन, अब त्यो दुईवटा साना सिक्का भेटी चढाउनुको अब त्यसको महत्त्व कति थियो होला त, होइन? आज चाहिँ अब जस्तै तपाईँ र मैले क्रिस्चियन मिनिस्ट्रीमा प्रायः जसो we expect from people के टु गिभ गड, होइन? परमेश्वरको नाममा भनेको छ, अनि हामीले प्रायः जसो चलाइरहेको हुन्छ सेवकहरूले नै के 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 भनेर, होइन? अनि सेवकहरूको जब दिने पालि आउँछ नि, 80% अफ the सेवकहरूले चाहिँ खै मैले दिने अभ्यास गरेको चाहिँ भेटेको छुइनँ, होइन? अनि त्यो कारणले गर्दाखेरिमा अब मैले मात्रै त्यस्तो अनुभव गरेको नि हुनसक्छ, तपाईँले दिनुभएका दिने सेवकहरूको पनि अनुभव गर्न सक्नुहुन्छ। त्यो अब हाम्रो त्यो अब्जेक्टिभ सब्जेक्टिभ कुरा हो, होइन? तर भन्नु खोज्या चाहिँ यो विधवाबाट चाहिँ अब यदि विधवाको त्यो आर्थिक अवस्था, होइन, त्यो इकोनोमिकल कन्डिसन कन्टेक्सलाई हामीले बुझ्यौँ भने चाहिँ वास्तवमा त्यो विधवाको त्यो भेटीले चाहिँ अब त्यहाँ एकदमै गहिरो अर्थ, एकदमै, होइन, गहन अर्थ त्यहाँ लाग्छ त्यसको है। त्यो कारणले गर्दा त्यसले चाहिँ अब तपाईँ र मैले जनरली बुझिरहेको अर्थलाई नै त्यसले के गर्यो? त्यसले टोटली ट्रान्सफर्म गरिदियो, होइन? अर्को चाहिँ रिलिजियस कन्टेक्स्ट। अब यो चाहिँ हामी नयाँ करार अथवा पुरानो करार पढ्दै गर्दाखेरिमा योसँग चाहिँ हामी युज टु पनि छौँ क्या, होइन? अब त्यहाँ, होइन, मैले पहिलाको कक्षाहरूमा पनि भनिसकेँ कि अब त्यति बेलाको संसारमा चाहिँ अब रिलिजन चाहिँ डोमिनेन्टै थियो, होइन, मानिसहरूमा, होइन? अनि जसले गर्दाखेरिमा चाहिँ अब रिलिजियस सेटअपहरू चाहिँ अलि अलि राम्रो नै थियो, होइन? त्यो कारणले गर्दाखेरिमा अब त्यति बेलाको, होइन, वरिपरिको धार्मिक संसार, होइन, इजरायल चाहिँ अब, होइन, अब इजरायल चाहिँ त्यो मात्रै राष्ट्र भएको ठाउँमा थिएन क्या। इजरायलको वरिपरि अरू जातिहरू, अरू राष्ट्रहरू पनि थिए, होइन? अनि जसले गर्दाखेरिमा चाहिँ जस्तै, होइन, अब तपाईँ र मैले पुरानो करारमा पढ्छौँ, अनि इजरायलको पहिलो राजालाई को उनीहरूले माग गर्दै गर्दाखेरिमा उनीहरूले के गरे? उनीहरूले आफ्नो वरिपरिको मान्छेहरूलाई हेरे, आफ्ना छिमेकी राष्ट्रहरूलाई हेरे, सबै राजा राष्ट्रहरूको राजा छ, होइन? उनीहरूको संस्कृतिलाई हेरे, अनि उनीहरूले के गरे? उनीहरूले आफ्नो पनि राजा चाहियो भनेर माग गरे, होइन? अनि यसरी चाहिँ अब उनीहरूले के गरे? परमेश्वरको थियोक्रेसीलाई उनीहरूले अब, होइन, ह्युमन राजाको रूपमा, होइन, उनीहरूले चाहिँ अब रिप्लेस गरिदिए, होइन? त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यति बेलाको, होइन, वरिपरिको संस्कृतिले पनि अब चाहे त्यो नयाँ करारका घटनाहरू पात्रहरूमा हुन्, चाहे पुरानो करारका, तिनीहरूमा चाहिँ अब प्रभाव पार्थ्यो, होइन? जस्तै पुरानो करारमा चाहिँ अब हेर्छौँ भन्दाखेरिमा अब जस्तै विशेष गरी जब तपाईँ र मैले, होइन, अब एउटा उत्कृष्ट उदाहरण हेरौँ है त। जस्तै तपाईँ र मैले उजाड स्थानमा जब मोशा 10 आज्ञा लिनलाई माथि पर्वतमा गएको थियो, यता तल हारुनले सुन गालेर एकैचोटि बाछो देउता बनाए के। त्यो बाछो देउता उनले कसरी परिकल्पना गरे होला, होइन? किनकि अब एउटा चित्रकारले, होइन, कुनै पनि चित्र बनाउनको लागि उसलाई एउटा रेफरेन्स त चाहिन्छ। बिना रेफरेन्स त हामी कसैले पनि केही गर्न सक्छौँ त? सक्दैनौँ नि त, होइन? त्यो कारणले गर्दाखेरिमा त्यो चाहे शिल्पकार होस्, चाहे जुनसुकै कार होस्, त्यो कारलाई त एउटा रेफरेन्स चाहिन्छ त्यो कुरा बनाउनको निम्ति। त त्यो हारुनले त्यो बाछो देउता चाहिँ कसरी बनायो होला? तपाईँले कहिले विचार गर्नु भएको छ? ल, तपाईँहरू मलाई बताउनुहोस् त, कहाँबाट उनले त्यो अचानक तिनको दिमागमा आएर तिनले बनाएका त थिएनन् होला पक्कै पनि, कसरी बनायो होला? गगनजी, कसरी बनायो होला?
त्यो सुनको बाछो थियो कि सर?
अँ, सुनको बाछो।
सर, मिश्र देशमा रहँदाखेरि उनीहरूले प्र्याक्टिस गरेको हुनसक्छ सर।
हो, एकदम।
हजुर।
एक्ज्याक्टली, होइन? जस्तै इजरायलीहरू चाहिँ त्योभन्दा अगाडिसम्म कहाँ थिए? मिश्रमा थिए कि, इजिप्टमा थिए, होइन? अनि अब इजिप्ट र हामीले चाहिँ अब यति बेला चाहिँ अलिकति जियोग्राफी पनि बुझ्नुपर्छ, होइन त? पछि जियोग्राफिकल कन्टेक्स्ट पनि आउँछ, होइन? किन भन्दाखेरिमा चाहिँ जस्तै हामी चाहिँ हामीलाई जहिले पनि हाम्रो वरिपरिका कुराहरूले प्रभाव पारेको हुन्छ, होइन? त्यस कारणले गर्दाखेरिमा अब ती बाइबलका घटनाहरू, पात्रहरूलाई पनि त्यति बेलाको उनीहरूको वरिपरिका धर्महरू, होइन, जस्तै कनानी धर्म, बाल पूजा, अशेर पूजा, बेबुलोनी पूजा, होइन, बेबुलोनी धर्म, असुरीको पनि होइन, असेरा असुरहरूको पनि धर्म थियो, होइन? उनीहरूको, किनभने उनीहरू त तिनीहरूको पनि निर्वासनमा गएका थिए, होइन? अब तिनीहरूले पनि तिनीहरूलाई के गरेको थियो? प्रभाव पारेको थियो, होइन? अब मैले पछि अब मैले अध्ययन गर्दै जाँदाखेरिमा अस्ति पो मैले कहाँनिर त्यो बाछो देउतालाई चाहिँ मैले कहाँ देखिरहेको थिएँ भन्दाखेरि चाहिँ त्यो एन्सियन्ट नियर इस्टमा, निकट पूर्वमा चाहिँ, होइन, त्यो बाछो देउतालाई चाहिँ बाल देउताको लागि को चाहिँ प्रतीक रहेछ क्या बाल, होइन? जुन चाहिँ तपाईँले पहिलो इतिहास र दोस्रो इतिहासमा पहिलो राजा दोस्रो राजामा जाने परमेश्वरले चाहिँ मोलेक भनेर एकदमै घृणा गर्नुहुन्थ्यो क्या, होइन? एक हिसाबले चाहिँ हाम्रो परमप्रभुको चाहिँ मेन अब पुरानो करारको चाहिँ एन्टी जस्तो देखिन्छ क्या, होइन? अनि त्यो कारणले गर्दाखेरिमा अब त्यो हारुनले के गरे रहेछ? त्यो बनाइदिएको रहेछ क्या, होइन? अनि त्यो कारणले गर्दाखेरि अब हेर्नुहोस् त, यो कुरा बुझ्दाखेरि चाहिँ अब हामीले त्यो कुरा पनि बुझ्न सक्ने भयो, होइन? होइन, उनले अब हारुनले अरू पनि त बनाउन सक्थ्यो नि त, काग पनि बनाएर यो काग देउता भनेर भनिदिन सक्थे, होइन? कुकुर बनाएर यो कुकुर देउता भनिदिन सक्थे, तर उनले बाछो नै किन बनाए त, होइन? त्यो कारणले गर्दाखेरिमा चाहिँ उनले चाहिँ त्यो रेफरेन्स चाहिँ कहाँबाट ल्याएको रहेछ? मिश्रबाट ल्याएको। तपाईँलाई थाहा छ कि थाहा छैन? जस्तै देउताहरूको कन्सेप्ट ल्याउने फर्स्ट ह्युमन सिभिलाइजेसन हुनुपर्छ क्या मेरो विचारमा, मिश्र, होइन? अब त्यो कारणले गर्दाखेरिमा चाहिँ अब पछि अब हुन त हाम्रो साउथ एसियाको हिन्दू फोनेटिक्सहरूले अब आफ्नै दाबी गर्नुहुन्छ, तर अब उहाँहरूको त्यो कुनै कुरा पनि अब यो छैन, होइन? अब कतिजनाले अहिले त अब युट्युबमा यो भ्यू कमाउनु, पैसा कमाउनुको लागि दुनियाँ भन्नुहुँदा चाहिँ कतिजना अब कटिबद्ध, होइन, कमिटेड अब रिसर्चर पनि हुनुहुन्छ। तर अब मैले जहाँसम्म म त अब धेरै हेर्छु यस्तो कुराहरू, होइन? किनकि मेरो अब स्टडी नै त्यो भएको कारणले गर्दाखेरिमा अब जस्तै राम नाम छ नि, राम नाम, होइन? त्यो राम नाम एडप्ट गरेको कहाँबाट? इजिप्टबाट त हो नि। सबैभन्दा अगाडि त मिस्रीहरूको नाम, राजाहरूको नाम नै छ नि रामसेस, होइन? हो कि होइन भन्नु न तपाईँहरू नै। अनि होइन, त्यो कारणले गर्दाखेरिमा अब हिन्दूहरूले त भन्न सक्छ हाम्रो के अरे भगवान् रामको नाम लगेर त्यहाँ त्यसले राजा गरेको हो, हाम्रो त्यो त रामसेस त हिन्दू राजा हुनसक्छ भनेर भनिदिन सक्छ क्या, होइन? अब तपाईँले जुन लेन्सको चस्मा लाउनु भएको छ तपाईँले त्यो देख्नु त स्वाभाविक कुरा हो नि त, होइन त? अब तपाईँ र मैले बाइबलको लेन्सको चस्मा लगाएको छौँ, हामीले नदेख्नु स्वाभाविक कुरा हो त्यो पनि, होइन? त्यो कारणले गर्दाखेरिमा अब मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ वरपरको, होइन, छिमेकी, होइन, धर्महरूले पनि मानिसलाई चाहिँ त्यहाँ प्रभाव पारिरहेको छ, होइन? अब जस्तै बाल पूजा, होइन, अब एलिया, होइन, एलियाको चाहिँ अब सेवाकालमा, होइन, एलियाका समयमा चाहिँ अब समस्या चाहिँ केवल मूर्ति पूजा थिएन, तर अघि मैले भने नि बाल र याहवे बिचको चाहिँ, होइन, अब प्रतिस्पर्धा, होइन, निष्ठा, को कसको भगवान चाहिँ शक्तिशाली, होइन, को चाहिँ कसको प्रति कति निष्ठावान छ भन्ने चाहिँ त्यो एउटा प्रतिस्पर्धा जस्तो पनि देखिन्छ क्या, होइन? त्यो कारणले गर्दाखेरिमा अब यस्ता कुराहरूलाई हामीले अब बुझ्न सक्नुपर्छ, होइन, यो रिलिजियस कन्टेक्स्ट अन्तर्गत। अब जब हामी तपाईँ र म नयाँ करारमा आउँछौँ, अनि अब होइन, हामी नयाँ करारमा आउँदाखेरिमा होइन, हामी नयाँ करारमा आउँछौँ। हामीले अब नयाँ करारमा विभिन्न त्यहाँ समूह अथवा पन्थ भनेर भन्छ कि, यो पन्थ, सायद पन्थ भन्छ, होइन, यो पन्थ भन्दा नै राम्रो हुन्छ, समूह भन्दा पनि पन्थ, यो विचार धारणाहरू बोक्ने मान्छेहरू के। अब फारिसीलाई हामी त्यहाँ देख्छौँ, सदुकीहरूलाई देख्छौँ, होइन, इसेन्सहरूलाई देख्छौँ, जेलटहरूलाई देख्छौँ, होइन। जेलट येशूका 12 जना चेलामध्ये एउटा को थियो? एउटा जेलट थियो, होइन। को थियो त्यो जेलट? जेलट को थियो?
येशूका 12 जना चेला मध्येमा जेलट समुदायबाट आएको, पन्थबाट आएको व्यक्ति को थियो, याद छ? कोही बताउन सक्नुहुन्छ?
साइमन।
यहुदा इस्करियोत, यहुदा इस्करियोत होइन? हजुर, को हो? सिमोन पत्रुस? एकछिन त्यो पदलाई पनि हेरिहालौँ ल, म त फेरि बिर्सिहाल्छु।
सिमोन जेलट भने जस्तो लाग्छ सर मलाई।
हो हो, सिमोन जेलट भनेको छ।
मेरो विचारमा।
एकचोटि
मैले अहिले बाइबल चाहिँ खोलेको छैन, तर मेरो दिमागमा चाहिँ
एकचोटि पढिदिनुहोस् त।
छैन, बाइबल चाहिँ खोलेको छैन सर मैले।
लुका 6:15 पढिदिनुहोस् त, अनि प्रेरित 1:13 पनि।
6:15।
लुका
मत्ती र थोमा, अल्फेयसका छोरा याकुब र सिमोन जो उग्रपन्थी भनिन्थे।
उग्रपन्थी होइन, हाम्रो नेपाली बाइबलमा चाहिँ उग्रपन्थी भनेर भनेको थियो है। अब कतिजनाले चाहिँ त्यो सिमोन पत्रुस चाहिँ अब होइन चाहिँ अब त्यो समुदायबाट, त्यो पन्थबाट चाहिँ होइन सम्बन्ध भएका मानिस थिए होइन?
सर, सिमोन पत्रुस होइन नि सर, यो अर्कै सिमोन हो नि सर।
यो अर्कै सिमोन हो, कनानी सिमोन होला यो, होइन?
अर्कै सिमोन हो, सिमोन पत्रुस होइन।
कनानी सिमोन होला यो, हो?
अर्कै सिमोन।
सिमोन कनानी हुनुपर्छ।
ए, सिमोन कनानी दुईटा छ होइन?
सिमोन पत्रुस होइन, सिमोन कनानी चाहिँ हो।
पत्रुस र सिमोन कनानी।
है, त्यो कारणले गर्दाखेरिमा उनी पनि यो पन्थबाट थिए। अब यिनीहरू चाहिँ के थियो भने यिनीहरू चाहिँ राजनीतिक विद्रोह गर्ने व्यक्तिहरू थिए क्या। जस्तै तपाईँले पछि इन्टर टेस्टामेन्टल पिरियडको स्टडीमा चाहिँ तपाईँले अब एमडिपमा पढ्नुपर्छ होला, यहाँ त पढ्छ कि पढ्दैन थाहा भएन, तर त्यहाँ चाहिँ तपाईँले होइन यो पहिलो दोस्रो मकाबी जुन तपाईँले क्याथोलिक बाइबलमा गएर पढ्नुभयो भने पनि त्यहाँ त्यो पहिलो दोस्रो मकाबीबाट चाहिँ त्यो समयको स्थितिहरू, ऐतिहासिक सन्दर्भहरू हामी थाहा गर्न सक्छौँ होइन। अनि उनीहरू चाहिँ अब रोमी शासकलाई होइन त्यो साम्राज्यलाई ढालेर चाहिँ उनीहरू चाहिँ अब होइन आफ्नो राज्यलाई पुनर्स्थापित गर्न चाहन्थे। अब इसेन्स भनेको चाहिँ फेरि यिनीहरू चाहिँ फेरि छुट्टै समय, यो अब बत्तिसमा दिने यूहन्ना चाहिँ यो समूहबाट थिए। सदुकी अब थाहा छ, फारिसी थाहै छ है। अब जस्ता यो विभिन्न समुदाय थिए होइन। अब सुसमाचारमा फारिसीसँगको विवाद बुझ्न होइन अब हामीलाई फारिसीहरूको पृष्ठभूमिको बारेमा उनीहरू के विश्वास गर्थे, के विश्वास गर्दैनथे भनेर जान्न पनि आवश्यक छ। बाइबल आफैले पनि फारिसीहरूले के विश्वास गर्दैनथे भन्ने कुरा पनि त्यहाँ स्पष्ट रूपमा बताइएको थियो छ होइन। त्यो कारणले गर्दा उनीहरूको पृष्ठभूमि पनि हामीलाई जान्नु आवश्यक छ। अब यी व्यक्तिहरूको होइन, यी सबैजनाको पृष्ठभूमि हामीलाई जान्नु आवश्यक छ है। अब यसले चाहिँ यो धार्मिक सन्दर्भले चाहिँ परमेश्वरका जनहरूको वरिपरिको संस्कृतिसँग होइन अब होइन कसरी सङ्घर्ष चल्छ भन्ने कुरा पनि हामी थाहा पाउन सक्छौँ कि होइन त्यो सन्दर्भबाट चाहिँ। अर्को चाहिँ छ जियोग्राफिकल कन्टेक्स्ट होइन, भौगोलिक सन्दर्भ। अब भूमि पनि पाठको चाहिँ एउटा भाग हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ होइन। कुनै पनि भौगोलिक स्थान होइन पनि के हो, बिब्लिकल टेक्स्टको चाहिँ के हो, एउटा भाग हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ है। किन भन्दाखेरिमा बाइबलको अब धेरै भाषा चाहिँ होइन भूगोलबाट प्रभावित छ होइन। त्यो भाषा कहाँ केमा व्यक्त हुन्छ, अभिव्यक्तिमा केमा व्यक्त गरिएको हुन्छ, लेखमा अभिव्यक्त गरिएको हुन्छ होइन। अब जस्तै त्यो कारणले गर्दाखेरिमा चाहिँ अब जस्तै भजन सङ्ग्रह 23 होइन, हामी सबैलाई याद छ यो, होइन? परमप्रभु मेरा गोठालो छ, होइन? अब यदि प्राचीन इजरायलको पहाड, चौर, मरुभूमि बुझ्यो भने अब यो परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर जब भजनकारले भन्छ, यो गोठालो हुनुको अर्थ के हो त भन्ने कुरालाई चाहिँ हामीले अब त्यसको त्यो चित्रलाई चाहिँ, होइन, त्यो चित्र चाहिँ त्यसको चित्रण चाहिँ अझ हामीमा जीवन्त हुन्छ क्या, लाइभली हुन्छ, होइन? हाम्रो त्यसको मानसिक परिकल्पना चाहिँ हाम्रो आँखा अगाडि ठ्याक्कै हामी त्यसलाई पोर्ट्रे गर्न सक्छौँ। अब यसमा चाहिँ अझ अब जियोग्राफिकल, होइन, अब यो जियोग्राफिकल कन्टेक्स्ट, होइन, जस्तै भजन सङ्ग्रह कसले लेखेका थिए? भजन सङ्ग्रह कसले लेखेको हो? 23 भजन सङ्ग्रह दाउदले। दाउदको घर कहाँ थियो? दाउद राजा हुनुभन्दा अगाडि दाउदको घर कहाँ थियो? थाहा छ कसैलाई?
दाउद त खास बेथलेहेमकै हो नि मान्छे त।
अनि दाउद चाहिँ गोठालो भएर उनी चाहिँ कहाँ बस्थे? चौरहरूमा जान्थे, वन जङ्गल जान्थे होला, होइन? उनको बास चाहिँ बाहिर बाहिरै हुन्थ्यो क्या, होइन? अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब जस्तै गोठालो, होइन, हुनु भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ दाउदलाई थाहा थियो, होइन? त्यसैले के भन्छ, कुनै मृत्युको घाँटीबाट भएर जानु परे तापनि म डराउने छैन भन्छ, होइन? त्यो कारणले गर्दाखेरिमा अब यस्तो यो जियोग्राफिकल कन्टेक्स्ट बुझ्नु पनि जरुरी छ। अब जस्तै अर्को उदाहरणको रूपमा हामी यरीहोलाई लिन सक्छौँ, होइन? अब यरीहो समुद्री सतहभन्दा निकै तल अवस्थित क्षेत्र थियो, होइन? समुद्री सतह भन्नाले समुद्रदेखि निकै तल, होइन? समुद्रभन्दा माथि के छ? पहाड र पर्वत छ। समुद्रभन्दा मुनि पनि त्यहाँ ठाउँ छ, होइन? भनेपछि यो जुन यरीहो सहर थियो, त्यो सहर चाहिँ के थियो? समुद्र सतहभन्दा निकै तल थियो। त्यसैले Jerusalem went down to Jericho भन्ने अभिव्यक्ति अर्थपूर्ण हुनसक्छ, होइन? येशू चाहिँ अब यरूशलेमबाट यरीहोमा जानुभयो भन्दाखेरिमा चाहिँ अब त्यसले चाहिँ हामीलाई अब उहाँ चाहिँ ओह्रालो लाग्नुभयो भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ, होइन? अब यो अर्को उदाहरणको रूपमा सी अफ गालिली, गालिल समुद्र, होइन? येशूका धेरै शिक्षाहरू माछा मार्ने समुदाय बीच दिएका थिए। यसैले जाल, माछा, आँधी, होइन, यस्ता सम्बन्धीका दृष्टान्तहरू चाहिँ अब त्यहाँ बारम्बार आइरहेका छन्, होइन? किन भन्दाखेरिमा उहाँको चाहिँ अब धेरै सेवकाई चाहिँ गालिलमा केन्द्रित थियो, होइन? त्यो कारणले गर्दाखेरिमा। अब भूगोलले परमेश्वरको, होइन, प्रकाश, होइन, वास्तविक इतिहास र वास्तविक स्थानमा भएको देखाउँछ, होइन? यो जुन जियोग्राफिकल कन्टेक्स्ट छ नि, त्यसले चाहिँ वास्तवमा बाइबलका घटनाहरू चाहिँ कुनै काल्पनिक कुरा, होइन, पौराणिक कथा कथन नभएर त्यो चाहिँ भए घटेका इतिहासका घटनाहरू थिए भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यो कुरालाई चाहिँ त्यसले देखाउँछ, होइन? अनि हिस्टोरिकल कन्टेक्स्टले चाहिँ के देखाउँछ अरे, होइन, कि the events that have been recorded in the Bibles are not mere legends, होइन? तिनीहरू चाहिँ एउटा पौराणिक कथाहरू होइनन्। They were real events, होइन? तिनीहरू चाहिँ वास्तविक घटनाहरू थिए भन्ने कुरा देखाउँछ। अर्को चाहिँ सामाजिक सन्दर्भ है। 4 मिनट छ, हामी यसलाई सकिहालौँ। सोसल कन्टेक्स्ट, होइन? अब यो चाहिँ हिस्टोरिकल कन्टेक्स्टहरूमा, होइन, सबैभन्दा अलि महत्त्वपूर्ण छ। किन भन्दाखेरिमा यसले पनि हामीलाई थुप्रै बाइबलका कुराहरू बुझ्नलाई यसले हामीलाई सहायता गर्छ। जस्तै परिवारको संरचना, होइन? अब प्राचीन संसार चाहिँ परिवारमा केन्द्रित थियो, होइन? अब मैले अघि पनि भनेँ, प्राचीन संसारमा चाहिँ अब परिवारका आफ्ना छोराछोरी पनि धन सम्पत्तिको रूपमा गणना हुन्थ्यो क्या, होइन? धन सम्पत्तिको रूपमा गणना हुन्थ्यो, होइन? अनि परिवार चाहिँ अब त्यति बेला चाहिँ भेडा बाख्राहरू प्रशस्त मात्रामा हुन्थे, अनि त्यो भेडा बाख्रा चाहिँ धन सम्पत्तिको रूपमा गणना हुन्थ्यो। अब त्यसको, होइन, उचित, होइन, त्यसलाई चाहिँ अब उचित रूपमा व्यवस्थापन गर्न पनि छोराछोरी चाहिन्थ्यो, होइन? त्यो कारणले गर्दाखेरिमा अब परिवार चाहिँ के थियो? अब केन्द्रमा थियो, होइन? व्यक्तिभन्दा परिवारको एकाइ चाहिँ ठुलो थियो त्यति बेला है। त्यो कारण जस्तै यसको उदाहरणको रूपमा हामी यहोशू 24:15मा हेरौँ, होइन? त्यहाँ के भनेको छ? म र मेरो घरानाले तपाईँको सेवा गर्नेछ, होइन, भनेर भनेको छ। एकचोटि पढिहालौँ त यहोशू 24:15, अनि त्यसपछि हामी ब्रेकमा जाउँला। किन मैले यो पढ्न लाउँदैछु भन्दाखेरि मैले एउटा मात्रै पद भने त्यहाँ प्रसङ्ग बुझ्दैनौँ, होइन? अनि त्यो कारणले गर्दाखेरि त्यसको इमिडिएट कन्टेक्स्ट हामी नबुझ्दाखेरिमा त्यसले पनि समस्या लिएर आउँछ है।
हजुर, म पढ्छु। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ।
ल, त्यहाँ संवाद त्यहाँ संवादको कसले कसलाई भन्दैछ यहाँ?
यो यहोशूले इजरायलीहरूलाई भन्दै।
यहोशूले इजरायलीहरूलाई भन्दैछ। अनि इजरायललाई के भन्दैछन्? म र मेरो घराना। अब जब उनले मेरो घराना भनेर भनिरहेछ नि, उनले चाहिँ त्यहाँ एउटा उनको परिवारको मात्रै कुरा गरिरहेछन् त। घराना भन्नाले अब उनी पछिका पुस्ताहरूको, उनको अरू, होइन, भविष्यका परिवारहरू, एक्सटेन्डेड फ्यामिलीको पनि उनले के गरिरहेछन्? कुरा गरिरहेको छ भन्ने कुरा हामी थाहा पाउँछौँ, होइन? त्यो कारणले गर्दाखेरिमा यसरी यो जुन सोसल कन्टेक्स्ट छ, त्यसमा त्यो फ्यामिली स्ट्रक्चरले पनि अब त्यहाँ अर्थलाई प्रभावित पार्न सक्छ। हुन्छ, हामी 15 मिनटको ब्रेक लिएर आउँ, अनि त्यसपछि हामी 8:15मा ठ्याक्क हामी फेरि जम्मा हौँला है त। सबैजना आउनुहोस् त। ल, अब अर्को चाहिँ यो, होइन, यो सोसल कन्टेक्स्टमा चाहिँ अर्को कुरा के पर्छ भन्दाखेरिमा हामीले विचार गर्ने बेलामा चाहिँ, पढ्ने बेलामा चाहिँ, त्यसको इन्टरप्रेट गर्ने बेलामा चाहिँ हामीले यो अनर एन्ड सेम कल्चरलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
जस्तै स्क्रिनमा देखिएन।
हजुर।
स्क्रिनमा देखाउनु न हामीलाई पनि यसो।
हजुर, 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 देख्नुभयो?
हो, देख्यौँ।
हो, अर्को चाहिँ अब यो सोसल कन्टेक्स्टको अर्को इम्पोर्टेन्ट डाइमेन्सन भनेको चाहिँ, होइन, एस्पेक्ट भनेको चाहिँ यो अनर एन्ड सेम कल्चर हो। जस्तै हामी उडन्तेको पुत्रलाई, होइन, उडन्ते पुत्र छ नि, अथवा अहिले त्यसलाई हराएको छोरो भनेर हामी बाइबलमा पाउँछौँ, होइन? अब जस्तै त्यो दृष्टान्तलाई, त्यो प्याराबललाई चाहिँ अब तपाईँ र मैले चाहिँ हामीले त्यसलाई बुझ्नका लागि चाहिँ यो अनर एन्ड सेम जुन कल्चर थियो त्यति बेलाको, यो एन्सियन्ट नियर इस्ट अथवा, होइन, यो भूमध्य सागरको त्यो वरिपरिको क्षेत्रमा, होइन, त्यसलाई बुझ्न चाहिँ एकदमै जरुरी हुन्छ है।
किन भन्दाखेरिमा चाहिँ त्यो चाहिँ त्यति बेलाको सामाजिक जीवनको चाहिँ भ्यालु थियो क्या, भ्यालुजहरू थियो, होइन, मूल्य मान्यताहरू थिए। कुनै पनि व्यक्तिको प्रतिष्ठा, परिवारको इज्जत तथा समुदायमा उसको स्थान अति महत्त्वपूर्ण मानिन्थ्यो। मानिसहरूले व्यक्तिगत स्वतन्त्रता भन्दा पनि परिवार र समुदायको सम्मान जोगाउनु बढी ध्यान दिन्थे। यो कुरालाई हामी बिर्सनु के अरे, त्यति बेलाको त्यो एन्सियन्ट बिब्लिकल वर्ल्डमा चाहिँ त्यति बेलाका मानिसहरूको लागि चाहिँ के रहेछ यो हनर एन्ड सेम, परिवारको, होइन, परिवार र समुदायको जुन सम्मान छ नि, जुन इज्जत छ नि, त्यो चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रता भन्दा पनि, होइन, बढी महत्त्वपूर्ण थियो। अब जस्तै तपाईँ र मैले जब उडन्त पुत्र अथवा प्रोडिगल सनको जब हामी दृष्टान्त पढ्छौँ, अब त्यहाँ हामी एज अ मोडर्न रिडर, होइन, अथवा बिलिभर, विश्वासीले हामीले त्यहाँ केवल, होइन, हामीले त्यहाँ के देख्छौँ भन्दाखेरिमा कान्छो छोरोको पश्चातापी हृदय, जेठो छोरोको विद्रोही हृदयलाई मात्रै हामी देखिरहेका हुन्छौँ। तर it has more meaning to that, होइन, त्योभन्दा बढी अर्थ पनि त्यहाँ राख्छ। जस्तै त्यहाँ मोस्ट अफन हामी चाहिँ त्यो बाबुको जुन त्यो जुन भूमिका छ नि, त्यसलाई चाहिँ हामीले यदि हनर एन्ड सेम कल्चरलाई, त्यति बेलाको त्यो कल्चरलाई बुझ्न सकेनौँ भने चाहिँ बाबुको त्यो दृश्यमा बाबुको त्यो जुन पात्र छन् उनको त्यसलाई हामी बुझ्न सक्दैनौँ क्या, होइन। त्यो बाबुले, होइन, त्यो समयमा चाहिँ बाबु जीवित हुँदाखेरिमै सम्पत्ति माग्नु, आफ्नो जायजेथा माग्नु, अंश माग्नु, होइन, ठिक थिएन, होइन, पहिलो कुरा। दोस्रो कुरा, आफ्नो अंश मागेर गयो, होइन, त्यो बाबुले त्यो मोज मजामा आफ्नो सम्पत्ति उडाएको छोरालाई फर्केर आउनु, होइन, उसको बाटो हेर्नु, उसलाई सहर्ष स्वीकार गर्नु चाहिँ त्यो बाबुप्रतिको अपमान थियो क्या उसको घराना। किन भन्दाखेरिमा जस्तै हामीले सामान्यतया चाहिँ के भन्छौँ, त्यसले चाहिँ आफ्नो धन सम्पत्ति वेश्याहरूमा उडायो भनेर त्यहाँ बाइबलमा लेखेको छ। अनि त्यसलाई चाहिँ हामी सामान्य एउटा छोराले बाउबाट अंश पायो, लियो अनि गयो, अनि उसले चाहिँ त्यो अंशको दुरुपयोग गर्यो भन्ने त्यति मात्रै बुझिरहेको हुन्छौँ। तर उसको त्यो एक्टले, उसको त्यो व्यवहारले चाहिँ वास्तवमा त्यति बेलाको त्यो बाबुको परिवार र त्यो बाबुमाथि नै त्यसले चाहिँ अपमान ल्याएको थियो क्या। होइन? अनि अब त्यस्तो छोरो, होइन, जबकि त्यो समयमा परिवारको प्रतिष्ठा, इज्जतलाई चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रता भन्दा पनि बढी महत्त्व दिइन्थ्यो, त्यस्तो अवस्थामा पनि त्यस्तो छोरोलाई चाहिँ अब स्वीकार गर्नलाई हतारिँदै उसको बाटो कुर्ने बाबुले पनि त्यहाँ चाहिँ अब, होइन, त्यो चाहिँ एउटा सामान्य, होइन, प्रदर्शन थिएन है। त्यो कारणले गर्दाखेरि त्यो बाबुले चाहिँ अब त्यहाँ, होइन, त्यो उसको असाधारण क्षमा गर्न सक्ने, होइन, त्यो कान्छो छोरोको त्यो अपराध चाहिँ अति ठुलो अपराध थियो क्या, होइन। र त्यसबाट चाहिँ अब येशू ख्रीष्टले के गरिराख्नु भएको थियो, त्यो दृष्टान्तबाट चाहिँ अब त्यत्रो ठुलो अपराध गरेको व्यक्तिलाई चाहिँ क्षमा गर्ने पिता, होइन, परमेश्वर र मानिसको त्यो कुरालाई चाहिँ त्यहाँ उहाँले चाहिँ त्यो विषयलाई चाहिँ त्यहाँ प्रदर्शन गरिराख्नु भएको थियो इजरायलीहरूलाई, होइन? त्यो कारणले गर्दाखेरिमा अब हामीले त्यो कुरालाई त्यसरी बुझ्न सक्छौँ। अर्को चाहिँ जेन्डर एक्सपेक्टेसन्स, होइन? लैङ्गिक सबै, होइन, पुरुषको आफ्नै भूमिका, महिलाको आफ्नै भूमिका र जिम्मेवारी, होइन? त्यो समयको चाहिँ सामाजिक संरचना थियो, होइन? जस्तै अहिलेको जस्तो पुरुषले यत्रो होइन, कुण्डल लाएर हिँड्ने, नाक छेडिने, होइन, छेड्यो भने त्यो समयमा चाहिँ के हुन्थ्यो, गाह्रो हुन्थ्यो। अनि मैले अब, होइन, पेन्ट सर्ट लाएर हिँड्ने, त्यो गर्दाखेरिमा चाहिँ के थियो, समस्या हुन्थ्यो है। त्यसैले पुरुष र महिलाका सामाजिक भूमिकाहरू फरक फरक थिए त्यति बेलाको समयमा। त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ, होइन? जस्तै अब धेरै जस्तो डिबेट हुन्छ नि, होइन, स्त्रीले सङ्गतिमा आउँदाखेरिमा शिर ढाक्ने कि नढाक्ने भनेर हामीसँग धेरै विवादहरू भइरहेको हुन्छ, होइन? अनि अब हो यस्ता कुराहरूलाई पनि हामीले यो जेन्डर एक्सपेक्टेसन्स अन्तर्गत पर्छ क्या त्यो, होइन? विशेष गरी हामी सोसल कन्टेक्स्टको कुरा गरिरहेको हुन्छौँ, होइन? हिस्टोरिकल ब्याकग्राउन्ड अन्तर्गतको सोसल कन्टेक्स्टमा पनि हामी जेन्डर एक्सपेक्टेसनको त्यो कुरा गरिरहेका हुन्छौँ, होइन? त्यति बेलाको समय अब र अहिलेको हाम्रो समयमा चाहिँ आकाश जमिनको फरक छ, होइन? अहिले चाहिँ अब नारी र पुरुष समानताको युग छ, होइन? अनि अहिलेको समयमा चाहिँ अब हामीलाई त्यो कुरा चाहिँ नारी विरोधी लाग्न सक्छ, होइन? फेमिनिस्टहरूले त, होइन, तिमीहरूको बाइबल त पुरै नारी विरोधी छ भनेर पनि आरोपहरू लगाइरहेको हुन्छ नि, होइन? कारण चाहिँ त्यो है। तर अब त्यति बेलाको संसार, होइन, the world behind the text, त्यति बेलाको संसारको त्यो जेन्डर एक्सपेक्टेसन्स चाहिँ फरक थियो, होइन? जस्तै तपाईँले याद गर्नुभएको छ, तपाईँले यूहन्ना 4 अध्यायमा पढ्दै गर्दाखेरिमा जब येशू चाहिँ त्यो सामरी स्त्रीसँग कुरा गर्दै हुनुहुन्थ्यो, अनि जब चेलाहरू फर्केर आए नि, अनि तिनीहरूले के प्रश्न गरेछन् थाहा छ? एक्चुअली त्यो हामी प्रायः जसो त्यो कुरालाई जोड दिइरहेको हुँदैनौँ, होइन? अनि त्यसलाई इग्नोर गरेर अलिकति हामी अरू कुराहरूमा धेरै ध्यान दिइरहेको हुन्छौँ। तर त्यो शब्दले पनि त्यहाँ केही कुरालाई त्यहाँ प्रकट गरिरहेको छ कि। जस्तै मेरो चस्मा कहाँ छ है? चस्मा ल्याउनु, म त देख्दै देख्दिनँ आउँछ चस्मा आउँदैन। सानो अक्षर पो झन् हेर्नै सक्दिनँ। जस्तै तपाईँले है 27 पद हेर्नुहोस् है, त्यति 4को 27, त्यति नै बेला उहाँका चेलाहरू आएर उहाँले एउटी स्त्रीसँग कुरा गरिराख्नु भएको देखेर छक्क परे र तर तपाईँ के चाहनुहुन्छ, होइन, भनेर सोध्न अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले सोधेनन् भनेर भनिएको छ क्या, होइन? त्यो भनेको चाहिँ के थियो होला त, होइन? एउटा पुरुष र एउटा महिलाले चाहिँ एउटा परिवार बसाउनको लागि या विवाह गर्नको लागि अथवा, होइन, आफ्नो शारीरिक आवश्यकता पुरा गर्नको निम्ति चाहिँ अब त्यहाँ त्यो संवादमा थियो कि भन्ने र सायद उनीहरूले चाहिँ उनीहरूलाई त्यो लाग्न सकेको थियो होला, उनीहरूको मनमा परेको थियो होला, होइन? तर अब उनीहरू त येशूसँगै थियो र येशूको उनीहरू चाहिँ, होइन, सबै कुरा उनीहरूलाई थाहा थियो, जसले गर्दाखेरिमा उनीहरूले त्यो कुरा सोध्न आँट गरेनन्, किनकि, होइन, येशूको नेचर त्यो थिएन, होइन? अनि त्यो कारणले गर्दाखेरिमा जस्तै अब that was an awkward act of Jesus, होइन? त्यो घटनामा येशूको त्यो कार्य चाहिँ के थियो? अत्यन्तै असामान्य थियो कि त्यस बेलाको समयमा, किनकि त्यो जेन्डर एक्सपेक्टेसनको कारणले गर्दाखेरिमा, होइन?
त्यसमाथि पनि तिनी को थिइन्? सामरी स्त्री थिइन् क्या। हामी उनको त्यो सामरी स्त्री हुनुमा बढी हामी त्यहाँ के गरिरहेको हुन्छ, स्ट्रेस गरिरहेको हुन्छ कि त्यो खण्डलाई हामी त्यो गर्दाखेरिमा, होइन? तर त्यहाँ जेनरल, होइन, आफआफ्नो भूमिका, आफआफ्नो सीमा, होइन, पुरुष र महिला बिचकोमा त्यहाँ सीमाहरू थिए र त्यसमाथि पनि यहुदी समाजमा त झनै धेरै थियो, होइन? अर्को कुरा तपाईँलाई थाहा छ कि थाहा छैन, यहुदी समाजमा they did not considered, होइन, वुमेन एन्ड चिल्ड्रेन, होइन? उनीहरूले चाहिँ, होइन, जस्तै येशूले 5000 जनालाई खुवाउनु भएको, 4000 जनालाई खुवाउनु भएको छ नि, त्यो पुरुषहरूको सङ्ख्या मात्रै हो क्या। त्यहाँ महिला र केटाकेटी त कति कति, होइन? त्यो कारणले गर्दाखेरिमा त्यो जब सङ्ख्या गणना गर्थ्यो, त्यहाँ महिला र केटाकेटीलाई उनीहरूले मान्छे नै ठान्दैनथे कि है। त्यो कारणले गर्दाखेरिमा अब यी कुराहरूलाई पनि हामीले बुझ्न आवश्यक छ। अर्को चाहिँ सोसल हायरार्की, होइन, त्यो जुन सामाजिक संरचना छ नि, तलदेखि माथिसम्मको, होइन, त्यो पनि थियो। वर्गीय भन्छ नेपालीमा चाहिँ, वर्गीय संरचना भन्छ, होइन, त्यो पनि थियो है। सबैभन्दा माथि मालिक, त्यसपछि दास, अनि त्यसपछि गरिब, धनी, होइन, यस्ता सामाजिक संरचनाहरू त्यहाँ थियो, होइन। होइन, त्यो कारणले गर्दा हामी ती कुराहरूलाई त्यहाँ देख्न सक्छौँ। जस्तै उदाहरणको रूपमा जब हामी फिलेमोनको पत्र पढ्छौँ, त्यो पत्र पढ्दाखेरिमा चाहिँ हामीले जुन त्यति बेलाको समयमा जसरी दास प्रथा चाहिँ हाबी थियो विश्वमा, होइन, अनि त्यो दास प्रथाको त्यो सामाजिक संरचनाभित्र रहेर चाहिँ हामीले फिलेमोनको पत्रलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसलाई त्यो, होइन, त्यो सामाजिक संरचनाभित्र, त्यो दास प्रथाको सामाजिक संरचनाभित्र रहेर चाहिँ हामीले त्यो पत्रलाई अर्थ्याउनु पर्ने हुन्छ है। अब यस्ता थुप्रै कुराहरू छन्। ल, अब हामी अन्तिम बुँदामा जानुभन्दा अगाडि तपाईँहरूको केही प्रश्न थियो कि अथवा छ कि? केही छ प्रश्न? माथि माथिबाट गइरहेको छ कि बुझ्दै हुनुहुन्छ तपाईँहरूले कि के छ, होइन? हामी त्यो जुन जेनरेहरू छ नि, त्यसमा पछि बिस्तारै कसरी जेनरे अनुसार हामीले कसरी अर्थ अनुवाद गर्ने, होइन, त्यो कुरालाई पनि सिक्छौँ। त्यसैले धेरै टाइम वेस्ट गरिरहेको छुइनँ क्या म यिनीहरूमा है। पछि अर्को पाठहरूमा आउँछ है। यो हाम्रो दोस्रो हप्ता हो कि तेस्रो हप्ता हो?
दोस्रो हप्ता सर।
दोस्रो हप्ता, ओके। हामीसँग अझै 2 हप्ता छ है। ओके, ल, तपाईँहरूको प्रश्न छैन?
छैन सर।
छैन, ल, अघि बढौँ है त यसले। ल, अब अर्को चाहिँ research tools for historical cultural study। अब यहाँ हामी पहिलोचोटि चाहिँ अब बाइबल अध्ययन गर्दाखेरिमा हामीसँग हामीलाई आवश्यक टुल्सहरू, होइन, जसरी तपाईँ र म चाहिँ अब जस्तै भनौँ न, हामी खेत जोत्न गयौँ भने हामीलाई के चाहिन्छ? खेत जोत्न जानको लागि के कस्ता औजारहरू चाहिएला, उपकरणहरू चाहिएला, हामीलाई सामग्री चाहिएला खेत जोत्नका लागि?
गोरु, हलो।
गोरु, हल, होइन, हजुर, हलो, हजुर, अरू कुटी, कोदालो, होइन, बिउ, बिजन, होइन, मल, खाँद, यस्ता वस्तुहरू चाहिन्छन्। अब त्यसै गरी तपाईँ र म पनि बाइबल पढिरहेका छौँ। अनि अब अहिले त मैले भनेर तपाईँले हिस्टोरिकल कन्टेक्स्ट थाहा पाउनुभयो, तर हामीलाई चाहिँ अब धेरै जस्तो हिस्टोरिकल कन्टेक्स्टहरू हामी कसैलाई पनि थाहा हुँदैन, किनकि त्यति बेलाको संसार र अहिलेको हाम्रो अहिलेको संसारमा कति वर्ष, हजारौँ हजार वर्षको ग्याप छ, होइन? अब हामी एउटा कुनै पनि भनौँ न, हामी अब 10 वर्षै विदेशमा बसेर घर फर्किँदाखेरिमा, होइन, हामीले के देख्छौँ? पुरै आकाश पातालको फरक देख्छौँ कि सब कुरामा, होइन? भनेपछि अब यो कुराहरूमा पनि यत्तिकै धेरै फरकहरू होला। त्यो कारणले गर्दा अब बिब्लिकल टाइमको हिस्ट्रिकल कल्चरल कन्टेक्स्टलाई अब हामीले कसरी बुझ्न सकिन्छ त भन्ने कुरालाई चाहिँ अब हामी त्यसका निम्ति चाहिँ रिसर्च टुल्सहरूको बारेमा हामी हेर्न जाँदैछौँ। र अब होइन, अब प्रश्न आउँछ होइन, अब हामीले जानकारी कहाँबाट प्राप्त गर्ने है? ल, अब यो बाइबल स्टडीको निम्ति होइन, यो अब बिब्लिकल इन्टरप्रिटेसनको निम्ति, हर्मेन्युटिक्स एक्सिजेसिसको निम्ति चाहिँ होइन, यो अब यो टुल्सहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। पहिलो टुल हो बाइबल डिक्सनेरी होइन। तपाईँहरूलाई सबैलाई थाहै छ होइन, शब्दहरूको समयअनुसार रूप परिवर्तन हुन्छ होइन। यो कस्तो जेमराज रहेछ भनेर हामीले अहिलेको बच्चालाई भन्यो भने त्यसले बुझ्छ? बुझ्ला? अहिलेको बच्चाले यो कस्तो जेमराज रहेछ भन्यो भने बुझ्छ? बुझ्दैन, किनकि अहिले त्यो जमराज भन्ने शब्द नै प्रचलितमा छैन होइन। अब हामी नै सानो हुँदाखेरिमा, अलिकति सानो हुँदाखेरिमा होइन, हाम्रोमा हामी धेरै य भन्ने शब्द चलाउँदैनथ्यौँ होइन। अनि अर्को कतिवटा शब्दहरू थिएन के। म सानो हुँदा मलाई याद छ, म त्यति पुरानो पनि होइन, तर थिए कतिवटा ती शब्दहरू चाहिँ अहिलेको जस्तो शब्दहरू त्यति बेला थिएनन् क्या होइन। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ शब्दहरू चाहिँ समयसँगै परिवर्तन हुन्छ। त्यो कारणले गर्दाखेरिमा अब ती बाइबल चाहिँ अब सुरुमा लेखिँदाखेरिमा चाहिँ त्यो चाहिँ हाम्रो भाषामा लेखिएको थिएन होइन, किनकि मैले भने यसको प्रथम पाठकहरू हामी थिएनौँ। त्यो कारणले गर्दाखेरिमा यी बाइबल लेखिँदा यो प्रथम पाठकहरूको भाषामा लेखिएको हुँदाखेरिमा उनको भाषाहरूको होइन, सबै भाषाको आफ्नै के छ, अर्थ छ, मिठास छ, अभिव्यक्तिका शैलीहरू छन् होइन। अनि त्यो कारणले गर्दा ती कुराहरूलाई बुझ्नको लागि चाहिँ अब हामीसँग चाहिँ हामीलाई चाहिँ अब ती शब्दहरूको बारेमा खोज्नको निम्ति चाहिँ हामीलाई बाइबल शब्दकोशको आवश्यकता पर्छ। तपाईँहरू बाइबल, नेपाली बाइबल शब्दकोश पढ्नु भएको छ अथवा नेपाली शब्दकोशै पढ्नु भएको छ?
पढेको
छ है, छ। ओके, ल, ओके। ल, अब हामी अनुवादसँग नआउने त कुरै भएन होइन, हामीसँग त छ। मसँग यो बाइबल शब्दकोश पनि छ। यो चाहिँ यो फ्लेमिङको हो होइन। यो सायद यो एकदमै लोकप्रिय पनि छ र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म बाइबलको शब्दकोश भन्न साथ यो एउटा मात्रै हामीसँग उपलब्ध छ होला। तपाईँहरूको इन्डियामा के कसो छ? इन्डियामा छ?
सर मेरोमा एउटा नेपालबाटै ल्याएको सर कि।
इन्डियामा त अर्को ए, तपाईँले नेपालबाटै ल्याउनु भयो? ओ।
हजुर, सिसी सरले मलाई गिफ्ट गर्नुभएको, देख्दै हुनुहुन्छ।
ए हो र? त्यो कसको लेखकको रहेछ?
हेर्नुहोस् त, यहाँ छ, हेर्नुहोस् त, यो लेखक चाहिँ हेर्छु ल सर।
एकचोटि हेरेर मलाई दिनुहोस् त, किन्नै हाल्नुपर्छ त्यसलाई। कलेजलाई त चाहिन्छ नि त होइन?
मूल सम्पादक डेरेक विल्सन।
कुन प्रकाशनको रहेछ?
डेरेक विल्सको हुनुहुन्छ।
कुन हजुर?
यो त के छ, न्यू कन्साइज बाइबल डिक्सनेरी रहेछ।
ए, कन्साइज रहेछ। ओके ओके, ल अब होइन, हाम्रो नेपालीमा चाहिँ यो दुईटा मात्रै छ, तर अङ्ग्रेजीमा जानुभयो भने चाहिँ तपाईँले थुप्रै बाइबल डिक्सनेरीहरू पाउनुहुन्छ होइन।
हजुर।
न्यू बाइबल डिक्सनेरी, होल्सम्यानको बाइबल डिक्सनेरी, आइबिबीको बाइबल डिक्सनेरी, एनआइबीको बाइबल डिक्सनेरी, केजिबीको बाइबल डिक्सनेरी होइन, यस्ता थुप्रै डिक्सनेरीहरू छन्। डिक्सनेरी भनेको शब्दकोश हो होइन। अब शब्दकोश कसरी बन्छ थाहा छ तपाईँहरूलाई? शब्दकोश कसरी भएको हुन्छ? अब म तपाईँलाई सेकुलरको म शब्दकोश लिएर आउँछु कि मसँग चाहिँ यो चाहिँ इङ्ग्लिस नेपाली डिक्सनेरी छ है। अनि यो चाहिँ नेपाली टु नेपाली डिक्सनेरी छ क्या, होइन? अनि अब तपाईँले डिक्सनेरी खोल्नुभयो भने चाहिँ डिक्सनेरीमा जहिले पनि वर्णाक्रम अनुसार यसलाई चाहिँ त्यो के गर्छ, कालक्रमिक गरेको हुन्छ क्या, त्यसलाई श्रृङ्खलाबद्ध गरिएको हुन्छ, होइन? जस्तै ABCDEFGH को आधारमा चाहिँ त्यसलाई त्यो गरिएको हुन्छ, होइन? त्यसैले अब मलाई जहाँसम्म लाग्छ, हामीलाई अब हामीले अब ब्याचलरहरू पढिसकेका हुन्छौँ, त्यो कारणले गर्दाखेरि डिक्सनेरी, होइन, त्यो चलाइराख्न सिकाउनु पर्छ जस्तो लाग्दैन है। तर अब नेपाली डिक्सनेरी चलाउँदाखेरिमा पनि सुरुमा अ आ इ, अनि त्यसपछि क ख ग घ, त्यसरी चाहिँ त्यो कालक्रममा राखेको हुन्छ है। त्यो कुरालाई हामीले बुझ्नुपर्छ, होइन? अनि त्यो कारणले गर्दाखेरि जस्तै तपाईँलाई चाहिँ फारिसीको बारेमा तपाईँले बाइबल शब्दकोशमा खोज्नु पर्यो है, होइन? अब फारिसीको बारेमा यो नेपाली बाइबल शब्दकोशमा खोज्नु पर्यो भने कुन शब्दलाई बाट सुरु गर्नु पर्यो?
नेपालीबाट?
हजुर।
फ आउनु पर्यो।
फ, होइन?
फ, फा।
फमा जानु पर्यो। अब फ के पछि आउँछ? प पछि आउँछ, होइन? अब फ पछि के आउँछ? ब आउँछ। भनेपछि ब र प को बिचमा के छ? फ छ, होइन? त्यसैले अब हामीले जहिले पनि यो माथि हुन्छ नि, यो माथि हुन्छ नि, यहाँ माथि अथवा यहाँ साइडमा, होइन? यो माथि यहाँ साइडमा चाहिँ यो थोरै शब्दहरू दिएको हुन्छ क्या, अनि त्यसले चाहिँ सजिलो हुन्छ। कसै कसैले चाहिँ यहाँ मार्करहरू पनि दिएको हुन्छ। त्यो मार्करहरू चाहिँ डिक्सनेरीमा कम हुन्छ, किनकि डिक्सनेरी एकदम ठुल्ठुलो हुन्छ, होइन? अनि त्यो कारणले गर्दाखेरि यहाँ माथि हेर्नुपर्ने हुन्छ क्या है। अनि माथि हेर्दै माथि अब यहाँ प आइरहेछ, प पछि फ आउँछ, होइन? ठ्याक्क फमा जाने। अब पको पनि खुट्टा काटेको हुन्छ, होइन? प, अब ब आयो, ब भनेर पको बिचमा हुन्छ फ। अब यहाँ कहाँ आइरहेछ फ? यता आइरहेको छ, होइन? अब फ पछि के हुन्छ? फ, फा, फी, फी, फु, फु, फे, फै। भनेपछि अब फेरि फ पछि के खोज्नु पर्यो? फामा जानु पर्यो, होइन? फ पछि फामा जानु पर्यो है। यसरी फ पछि फामा जानु पर्यो, होइन? अब फरिसी, होइन? यो नेपालीमा त फारिसी भन्दैन, फरिसी भनिन्छ। त्यसैले फरिसी भनेर फमा जाँदाखेरिमा यसरी ठ्याक्क फरिसी। अब यो फरिसी भनेको के रहेछ त भनेर मैले बाइबल यो डिक्सनेरीमा पढ्दाखेरिमा नयाँ करारकालमा यहुदी धर्मको दुई मुख्य दलहरूमध्ये एउटा फरिसीहरूको दल थियो र अर्को सदुकीहरूको दल थियो। यी दुई दलहरूको सुरुवात ईसा पूर्व दोस्रो शताब्दीमा, BC, second BC मा भएको थियो, जुन बेला यहुदी धर्ममा ग्रिक प्रभावको कारण यहुदीहरू दुई भागमा विभाजित भएका थिए। अधिकांश फरिसीहरू कर्मचारी वर्गका थिए, जसले पारम्परिक यहुदी रीतिविधिहरूलाई विदेशीहरूका विचारहरू र राजनैतिक अभिलाषाबाट बचाएर राख्न चाहन्थे। हेर्नुहोस् त, भनेपछि अब अहिले यो अब यो जब हामी यो शब्दकोश हेर्छौँ भने फारिसीको बारेमा अब हामीले के गर्यौँ, कति धेरै जानकारी पायौँ, होइन? यिनीहरू चाहिँ प्रायः के रहेछ, अधिकांश कर्मचारी वर्गका रहेछ, होइन? यिनीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरिमा, अनि यिनीहरूको परम्परागत जुन यहुदी रीतिविधि छ नि, त्यो विदेशीहरूका विचार र राजनैतिक अभिलाषाबाट चाहिँ यिनीहरू चाहिँ जोगेर्ना गरेर बचाएर राख्न चाहन्थे, होइन? सदुकीहरू धनी उच्च वर्गका मानिसहरू थिए। तिनीहरूको उद्देश्य यहुदी परम्परा पालन गर्नु थिएन। के रे थिएन रे? यहुदी परम्परा पालन गर्नु थिएन सदुकीहरूको, होइन? सदुकीहरू चाहिँ के थिए अरे? धनी वर्गका मानिसहरू थिए रे रहेछ। यहुदी समाजको धार्मिक र सामाजिक ढाँचालाई प्रयोग गरेर नियन्त्रण गर्ने अधिकार आफ्नो हातमा लिनु उनीहरूको मुख्य उद्देश्य थियो। तर शास्त्रीहरू चाहिँ त्यस्तो थिएनन्, होइन? शास्त्रीहरू चाहिँ आफ्नो व्यवस्थामा उनीहरू समर्पित थिए, होइन? उनीहरू चाहिँ अब त्यसमा राजनैतिक प्रभावबाट, होइन, त्यो सेकुलरबाट चाहिँ मुक्त राख्न चाहने यो रहेछ। हेर्नुहोस् त, अब अब यसरी हामी थाहा, यहाँ लामो छ, म पढ्दिनँ किनकि समय खपत हुन्छ, के अरे खपत भन्नाले जान्छ, त्यो कारणले गर्दा है। त्यसरी चाहिँ अब यो डिक्सनरीको उपयोग गर्न सक्छौँ। त्यहाँबाट पनि के थाहा पायौँ? हिस्टोरिकल कन्टेक्स्ट थाहा पायौँ हारिसहरूको बारेमा, होइन त? त्यो उनीहरूको संरचनाको बारेमा थाहा। अर्को चाहिँ बाइबल इन्साइक्लोपिडियाज भनेर भन्छ क्या। यो इन्साइक्लोपिडियालाई चाहिँ अब यो के भन्छ, नेपालीमा के भन्छ, कसैलाई थाहा छ इन्साइक्लोपिडियालाई? मेरो डिक्सनरीले चाहिँ के देखाउँछ हेरौँ है त।
त्यसो शब्दहरू भन्छ होला सर।
शब्दक्रम भन्छ जस्तो लागेको छ, तर शब्दक्रम चाहिँ
बाइबलको विश्वको शब्दकोशहरू हुन्छ।
हजुर हजुर, एकछिन ल, मलाई हेर्नु दिनुहोस्।
नेपालीमा चाहिँ।
हजुर।
विश्वकोश भन्दो रहेछ।
विश्वकोश भन्दो रहेछ है।
गुगलले चाहिँ यसो हेरेँ मैले।
हजुर हजुर।
अब अरू अरूले के भन्छ कुनि।
एकछिन ल, अब यहाँ मेरो डिक्सनेरीबाट हेरौँ ल। अहिले डिक्सनेरी लिएर आएको छु नि त, अब उपयोग त गर्नु पर्यो होइन, उपयोग त गरेर देखाउनु पऱ्यो नि त, तपाईँलाई प्रयोग गरेर त देखाउनु पर्यो। ल अब हेरौँ है त। ठाउँ यत्रो डेस्क भन्दा नि ठाउँ सानो भयो त। ल इन्साइक्लोपिडिया, अब इन्साइक्लोपिडिया भन्ने शब्द खोज्न जाए हामी कहाँ जानु पर्यो? ईमा जानु पर्यो। ई केमा आउँछ? इएफजी होइन, एफ भन्दा अगाडि ई, डी भन्दा पछाडि होइन। अब ईमा मात्र गएर भयो भएन, इएन हेर्नु पर्यो है, माथि हुन्छ इएन, एल आइरहेछ होइन, इएन। अब इन्साइको होइन, इएनसिवाई होइन, साइक्लोपेडिया, इन्साइक्लोपिडिया भन्दो रहेछ है। यसको उच्चारण चाहिँ यस्तो हुँदो रहेछ, इन्साइक्लोपिडिया भन्दो रहेछ है। यसलाई चाहिँ विश्व शब्दकोश, ज्ञानकोश भनेर भन्दो रहेछ है नेपालीमा चाहिँ, अथवा अति व्यापक भनेर भनेको रहेछ है। त्यसैले अब यो चाहिँ अब नेपालीको बाइबलको यो विश्वकोश छ कि छैन थाहा छैन मलाई। छ? कसलाई थाहा छ? हाम्रो नेपालीमा बाइबलको विश्व शब्दकोश छ, इन्साइक्लोपिडिया छ त? छैन होला, हाम्रो नेपाली भाषामा उपलब्ध छैन होला होइन। तर अङ्ग्रेजी भाषामा चाहिँ आइएसबी, जोन्डभानको इन्साइक्लोपिडियाहरू छन् होइन। अब त्यसबाट पनि हामी अतिरिक्त जानकारीहरू हामी लिन सक्छौँ है। अर्को चाहिँ अब बाइबल मानचित्र होइन, बाइबल मानचित्र अथवा नक्सा चित्र होइन, बाइबलको नक्सा, जुन चाहिँ अब नक्साको लागि जस्तै अघि हामीले भन्यौँ नि, जस्तै अब हामीले जब इजरायल भन्छौँ, इजरायल चाहिँ तीन भागमा विभाजित थियो होइन, उत्तरी इजरायल, मध्य इजरायल र दक्षिणी इजरायल होइन। अनि अब दक्षिणी इजरायल र उत्तरी इजरायलको वातावरण उस्तै थियो? थिएन। भौगोलिक सन्दर्भ उस्तै थियो? थिएन होइन। अब ती कुराहरूलाई अध्ययन गर्नको लागि होइन पनि यो एकदमै धेरै काम लाग्ने हुन्छ होइन। त्यो चाहिँ हिस्टोरिकल जियोग्राफिकल ब्याकग्राउन्डको लागि थाहा गर्नलाई पनि यो बाइबल एटलास अथवा बाइबल नक्सा चित्र अथवा मानचित्र होइन यो उपयोगी हुन्छ होइन। यसले चाहिँ अब होइन चेलाहरूले होइन अब बाइबलका पात्रहरूले कुन कुन बाटो भएर उनीहरूले यात्रा गरे, कुन कुन सहरमा गए होइन, उनीहरूले कहाँ कहाँ युद्ध गरे, नदी, समुद्र, पहाड होइन, यस्ता ठुला होइन अब जस्तै यस्ता थुप्रै कुराहरूको चाहिँ यसले चाहिँ के गर्छ हामीलाई जानकारी। जस्तै अब तपाईँले यरूशलेमको मन्दिरको बारेमा तपाईँलाई थाहा गर्नु पर्यो होइन, तपाईँले हाम्रै बाइबलको पछाडि पनि त्यहाँ त्यो नक्सा दिएको हुन्छ होइन, जसले गर्दाखेरिमा यहुदीहरूको त्यो मन्दिर चाहिँ कसरी विभाजित थियो होइन। जस्तै मैले अस्ति भनेको थिएँ नि होइन, मण्डली चाहिँ अब ठुलो भयो, परमेश्वरले दिनका दिन बढाइदिनु भयो, वृद्धि गरिदिनु भयो। अब एउटा माथिल्लो कोठामा मात्रै, ए सायद त्यहाँ होइन, तपाईँलाई भने होइन, उता बिआरएसमा भनेको थियो होला, होइन? त्यो कारणले गर्दाखेरि उनीहरू कहाँ भेला भएर सङ्गति गर्थे? यो अन्य जातिहरूको चोकमा। अब त्यो कसरी हामीलाई थाहा हुन्छ? हामीले बाइबलको मानचित्र जब हामी त्यो बाइबलकै पछाडि पनि दिएको छ, होइन? जस्तै तपाईँले यही बाइबलको पछाडि हेर्नुभयो भने मेरो त लेखेको हुन्छ धेरै नोट है।
एटलस।
हजुर, जस्तै तपाईँले यहीँ पछाडि हेर्नुभयो भने पनि, होइन, यी हेर्नु त, यहीँ यसरी दिएको छ क्या। अनि यहाँनिर यो कहाँनिर छ त, होइन, यो अन्य जातिको चोक भनेर हामी त्यहाँ देख्न सक्छौँ, होइन? त्यसरी चाहिँ अब, होइन, अब किनकि त्यो मण्डली चाहिँ अब क्रिस्चियन र, के अरे, यहुदी र अन्य जाति दुवै मिलेर बनेको थियो है। त्यो कारणले गर्दा उनीहरू त अब पवित्र, के अरे, भित्रको चोकमा जान सक्दैनथे। अब ऐतिहासिक टिप्पणीहरू पनि त्यहाँ उपलब्ध छन्, होइन? अब त्यो चाहिँ मलाई थाहा भएन। अब तपाईँले हाम्रो एबिसिएसको लाइब्रेरीमा जानुभयो भने पनि त्यहाँ पनि तपाईँले यो जर्नल, डिक्सनेरीहरू त थाहा भएन, होइन? एकचोटि यो एबिसिएसको लाइब्रेरीमा हेरौँ ल। एबिसिएसको लाइब्रेरीमा हेरौँ के छ। फेरि मलाई पासवर्ड पनि थाहा छैन हौ, मैले याद गरेको छुइनँ। कहाँ पो थियो पासवर्ड फेरि?
सर, पासवर्ड सेमिनरी होला।
ए, सेमिनरी। अनि युजर चाहिँ?
स्टुडेन्ट।
Student, okay. म त फेरि बिर्सिन्छु आजकल त, सजिलै पो त। आउनुहोस् ल एकछिन ल, म तपाईँलाई यो स्टप गरेँ प्रोजेक्सन। होइन, त्यहाँ गएर पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो हाम्रो भने म तपाईँ कतिजना हाम्रो कलेजको योसँग त्यो हुनुहुन्न होला, त्यसैले म तपाईँहरूलाई गरेरै देखाइदिन्छु, जसले गर्दाखेरिमा यो है, यो चाहिँ हाम्रो वेबसाइट हो। यसरी यो हाम्रो यो गुगल साइटभित्र बनाएको छ, होइन? यस्तो गर्दा चाहिँ सुरक्षित पनि हुन्छ, ह्याकिङको डरहरू हुँदैन र यो प्राइभेटली हामीले कसैलाई देखाइराख्नु पर्ने होइन, बिजनेस संस्था होइन, होइन? त्यो कारणले गर्दाखेरिमा हाम्रो आफ्नो विद्यार्थीहरूको इन्फर्मेसनको लागि मात्रै भएको कारणले गर्दाखेरिमा हामीले .com .orgहरूमा नराखेको, होइन? र तपाईँले यहाँ जानुभयो भने चाहिँ यहाँ यो फ्याकल्टी एन्ड स्टुडेन्ट रिलेटेडमा जानुभयो भने यहाँ लास्टमा तपाईँले यो लाइब्रेरी आउँछ। अनि तपाईँले मोबाइलबाट खोज्दै हुन्छ नि, तपाईँको मोबाइलको चाहिँ यता देब्रेतिर हुन्छ क्या, तिनवटा धर्सा दिएको हुन्छ नि, त्यो धर्सालाई क्लिक गर्नुभयो भने त्यसपछि आउँछ क्या। अनि त्यहाँ लाइब्रेरीमा गएर क्लिक गर्नुभयो भने यसरी आउँछ, यो लाइब्रेरीको पेजभित्र छिर्ने पेज आउँछ। यहाँ स्टुडेन्ट, STUDENT, student, अनि सेमिनारी, सेमिनारी मात्रै छ कि 2018 पनि छ, के छ?
सर, सेमिनारी मात्रै हो।
ओके, ओके, सेमिनारी मात्रै छ है त। ल, यो यसरी भित्र छिर्न सक्नुहुन्छ। यसरी भित्र छिर्नु भएपछि ए बाइबल इन्साइक्लोपिडिया रहेछ, हेर्नुहोस् त, यहाँ बाइबल इन्साइक्लोपिडिया छ। यसरी त्यहाँ क्लिक गर्नुभयो भने रहेछ, जोन्डाबानको इलस्ट्रेटेड है, चित्रसहितको पनि रहेछ। ल, म आफैलाई थाहा थिएन। ल ल, यसलाई चाहिँ डाउनलोड गर्नुभयो भने चाहिँ आउँदो रहेछ, होइन? अब यहाँ चाहिँ अहिले चाहिँ अब छैन, होइन? त्यो कारणले गर्दा यसलाई मैले बन्द गरिदिएँ। हेर्नुहोस् त, चित्रसहितको रहेछ, तपाईँलाई एनआइभीको पनि रहेछ है। अनि तपाईँ अनलाइन लाइब्रेरीभित्र, अनि त्यसपछि अब तपाईँले इन्साइक्लोपिडिया अनि बाइबल डिक्सनेरी पनि रहेछ, हेर्नुहोस् त, बाइबल डिक्सनेरी पनि रहेछ। त्यहाँ गएर पनि धेरै रहेछ बाइबल, कन्कर्डेन्स पनि रहेछ, डिक्सनेरी पनि रहेछ, टपिकल इन्डेक्स पनि रहेछ, होइन? इन्डक्टिभ बाइबल स्टडी पनि रहेछ, थुप्रै रहेछ, थुप्रै रहेछ। बाइबल स्टडीको मेथडको पनि थुप्रै रहेछ है। ल, तपाईँले त्यहाँभित्र गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ है, प्रयोग गर्न सक्नुहुन्छ। अर्को के छ? अब हाम्रो लाइब्रेरीको एउटा विशेषता तपाईँलाई थाहा छैन होला। जस्तै तपाईँ तल जानुभयो भने हाम्रो लाइब्रेरीमा, हाम्रो लाइब्रेरी चाहिँ यो वर्ल्डमा अर्को लाइब्रेरीहरूसँग पनि यो इन्टिग्रेटेड छ क्या। हाम्रै लाइब्रेरीभित्रबाट यो लाइब्रेरी अरू ठाउँको त्यो लाइब्रेरीबाट किताबहरू सिधै हेर्न मिल्छ क्या, होइन? यहाँ अब करोडौँ लाखौँ किताबहरू होला, होइन? यो कसको थाहा भएन, तर यो यसमा चाहिँ तपाईँले अब हिस्टोरिकल बुक्सहरू, थियोलोजिकल बुक्सहरू, डेली मेडिटेसनहरू, स्टडी बाइबलहरू, थुप्रै कुराहरू चाहिँ यहाँ त्यो गर्न सक्नुहुन्छ, होइन? रजिस्टर पनि यहीँबाट गर्न सक्नुहुन्छ होला, तर डाइरेक्ट गर्छ होला अर्को उनीहरूको पेजमा लान्छ होला। अनि यी यहाँ बाइबल स्टडी गर्ने अर्को त्यो ब्लु लेटर बाइबल पनि यहाँ इन्टिग्रेटेड छ। तपाईँले त्यत्तिकै छुट्टै ठाउँमा गइराख्नु पर्दैन, होइन? अनि फेरि अर्को पनि छ यहाँ अरू अरू रिसोर्सेसहरू, अरू जर्नलहरू पढ्नको लागि, होइन? तपाईँ अब रिसर्च गरिराख्नु भएको छ भने, रिसर्च पेपरहरू लेखिराख्नु भएको छ, तपाईँलाई रिसोर्सेसहरू चाहिएको छ भने यहाँबाट मजाले गर्न सक्नुहुन्छ। यी अब रिफर्म बुकहरू छ है, रिफर्म बुकको त्यहाँबाट पनि तपाईँ थुप्रै कुराहरू, डिक्सनेरीहरू पनि हुन्छ है, यहाँ थुप्रै छ। त्यसैले यो अनलाइन लाइब्रेरीलाई हलुका रूपमा नलिनुहोस्। ल, यसरी चाहिँ अब तपाईँले त्यहाँ पनि गएर चाहिँ, होइन, त्यो गर्न सक्नुहुन्छ है। ल, अब यो मैले कसरी प्रयोग गर्ने भनेर भनिसकेँ, होइन? अब यहाँ हामी एउटा कुरामा चाहिँ एकदमै सावधान हुनुपर्ने जरुरी कहाँनिर छ भन्दाखेरिमा, होइन, background is not the foreground। यो कुरामा चाहिँ हामी, होइन, होसियार हुनुपर्छ। भन्नु खोजेको के हो भन्दाखेरिमा ऐतिहासिक पृष्ठभूमि आवश्यक छ बाइबल इन्टरप्रिटेसनको लागि, व्याख्याको लागि, अध्ययनको लागि, तर यो नै मुख्य विषय चाहिँ हुनु हुँदैन। जुन हिस्टोरिकल कल्चरल ब्याकग्राउन्ड छ नि, त्यो चाहिँ के छ, इम्पोर्टेन्ट छ, तर त्यो नै मुख्य विषय होइन, सेन्ट्रल थिङ्स चाहिँ हुनु हुँदैन है। त्यो कुरालाई चाहिँ हामीले विचार गर्नु पर्यो है। त्यसैले यो कुरालाई चाहिँ तपाईँ र मैले, होइन, हामी मुख्य विषय सधैँ चाहिँ टेक्स्ट इटसेल्फ हुनुपर्छ, होइन? पाठ स्वयं नै त्यसको मुख्य विषय हुनुपर्छ। त्यो अरू भनेको त्यो पाठलाई बुझ्नको लागि आवश्यक हेल्पिङ टुल्सहरू, होइन? त्यो कारणले गर्दाखेरिमा चाहिँ यो हिस्टोरिकल कन्टेक्स्टलाई चाहिँ हामीले एउटा झ्यालको रूपमा लिन सक्छौँ, होइन? झ्यालबाट चाहिँ हामी के गर्न सक्छौँ? चियाएर हेर्न सक्छौँ नि त, होइन? The world behind the टेक्स्टलाई है, त्यो कुरा भन्नेलाई चाहिँ हामीले थाहा गर्नु पर्यो है। त्यो कारणले गर्दाखेरिमा अब यो मैले हाम्रो यो क्लास 5को लेक्चरलाई कन्क्लुजनमा ल्याउनु पर्दा, होइन, अब यो बिब्लिकल इन्टरप्रिटेसनमा, होइन, हिस्टोरिकल कल्चरल कन्टेक्स्ट, होइन, उद्देश्यको उद्देश्य पाठको अर्थ परिवर्तन गर्नु होइन, होइन? It is not meant to alter the meaning of the text, biblical text, but rather, होइन, त्यसलाई स्पष्ट पार्न, टु, होइन, क्लेरिफाई it, होइन, टु के भन्छ यसलाई, टु एक्सप्लेन मोर फर्दर, होइन, त्यसलाई अरू स्पष्ट पार्नको निम्ति हो। अब हामीले याद राख्नुपर्ने पाँचवटा कुरा, होइन, हामीले कुनै पनि बिब्लिकल टेक्स्टलाई अध्ययन गर्दै गर्दा सोध्नुपर्ने पाँचवटा प्रश्नहरू छन्। त्यो समयमा कसले शासन गरिरहेको थियो, होइन? यसले पोलिटिकल कन्टेक्स्टलाई जनाउँछ। मानिसहरूको आर्थिक जीवन कस्तो थियो, यसले इकोनोमिकल कन्टेक्स्टलाई जनाउँछ। वरिपरि कस्ता धार्मिक विश्वासहरू थिए, रिलिजन होइन, रिलिजन अथवा रिलिजियस कन्टेक्स्टलाई देखाउँछ। भूगोलले अर्थमा कसरी प्रभाव पारेको छ, जियोग्राफिकल कन्टेक्स्टलाई जनाउँछ। सामाजिक मूल्य र सम्बन्धहरू कस्ता थिए, होइन, सोसल कन्टेक्स्टलाई यसले जनाउँछ है। त्यसैले अब यी, होइन, हामीले चाहिँ अब बिब्लिकल इन्टरप्रिटेसन गर्दै गर्दा, बाइबललाई पाठ गर्दै गर्दा यी कुराहरूलाई हामीले हिस्टोरिकल कल्चरल कन्टेक्स्टलाई ध्यानमा दिँदाखेरिमा यी प्रश्नहरूलाई पनि हामीले माइन्डमा राख्नु अति नै आवश्यक हुन्छ है। त्यस कारणले गर्दाखेरिमा अन्तमा the text cannot be fully understood until we understand the world that first heard it, होइन? भन्नु खोजेको के हो भन्दाखेरिमा कुनै पनि बाइबल पाठलाई, होइन, पाठ त्यसलाई पहिलो पटक सुन्ने अथवा त्यसको पहिलो श्रोता को संसारभित्र बुझिएपछि मात्र पूर्ण रूपमा स्पष्ट हुन्छ, हैन? हामीले जबसम्म परमेश्वरको वचनलाई त्यसको मौलिक पाठकको बुझाइबाट हामी त्यसलाई बुझ्दैनौँ, तबसम्म बाइबलका कुराहरू चाहिँ हामीले स्पष्टसँग बुझ्न सक्दैनौँ, ठिकसँग बुझ्न सक्दैनौँ। अनि ठिकसँग नबुझ्दा, ठिकसँग हामीले त्यसलाई नजान्दाखेरिमा चाहिँ हाम्रो अर्थ अनुवादमा पनि त्यसले के गर्ने भयो? समस्या ल्याउने भयो। त्यो कारणले गर्दाखेरिमा यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्। ओके, ल, अब अर्को नेक्स्ट क्लासमा चाहिँ हामी the grammatical syntactical context, जुन चाहिँ the power of language हो, त्यसलाई हामी अध्ययन गर्नेछौँ, होइन? पहिलो हामी सोमबारको कक्षामा, अनि त्यसपछि चाहिँ हामी सेकेन्ड पार्टमा मुभ गर्नेछौँ। मैले तपाईँलाई भनेको थिएँ, यो बिब्लिकल इन्टरप्रिटेसनलाई चाहिँ मैले पढ्नलाई सजिलो होस् भनेर चारवटा भागहरूमा विभाजन गरेको छु भनेर। हामीले अब खासमा चाहिँ अब थ्योरिटिकल पार्टलाई अब हाम्रो यो मोडल क्लासमा 21st विकमा सक्नुपर्ने, नभए पनि सेकेन्ड विकको मिडतिर सक्नुपर्ने, तर हामीले यसलाई सकेनौँ। बिचमा एउटा क्लास मेरो मिस भयो, म बिरामी भएर, नत्र भए आज हामीले सम्भवतः यो सुरु गरेका हुन्थ्यौँ होला। तर अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो पार्ट टूमा चाहिँ अस्ति हामीले जेनरे पढ्यौँ नि, त्यो जेनरेमा, होइन, केन्द्रित भएर हामी इन्टरप्रिटेसनलाई त्यो गर्नेछौँ, होइन, सिक्नेछौँ है। जस्तै हामीले अब त्यहाँ जेनरे, विभिन्न जेनरेहरू, होइन, न्यारेटिभ, होइन, त्यसपछि हामीले ल, यस्ता थुप्रै जेनरेहरूको कुरा गरिरहेको थियौँ, होइन। त्यो जेनरेहरूको आधारमा चाहिँ हामीले कसरी चाहिँ अब इन्टरप्रेट गर्ने भन्ने कुरालाई चाहिँ हामी त्यसमा सिक्नेछौँ, सम्भवतः थर्ड हप्तामा है। अनि लास्ट हप्तामा चाहिँ हामी प्र्याक्टिकलमा जानेछौँ। लास्ट हप्ताबाट हामी प्र्याक्टिसमा उत्रिनेछौँ, होइन। अनि प्र्याक्टिसमा उत्रिसकेपछि हामी त्यो प्र्याक्टिसको समापन चाहिँ हामी हाम्रो वर्कसपमा गर्छौँ, होइन, वर्कसपमा गर्छौँ। त्यसको समापन वर्कसपमा मजाले 2 घन्टाको समयमा, होइन, मजाले हामी त्यहाँ वर्कसपमा पुरै हामीले सिकेको जति पनि थ्योरिटिकल कुराहरू छ, त्यति बेला वर्कसपमा अझै लास्ट विकमा नसकेका कुराहरूलाई हामी वर्कसपमा सक्नेछौँ। ल, हुन्छ, आजलाई हामी यहीँ राखौँ। हामी सेकेन्ड इयरका सबैजनाले प्रार्थना गरिसक्यौँ? सेकेन्ड इयरको कोही हुनुहुन्छ जसले प्रार्थना गर्न बाँकी हुनुहुन्छ?
सर, म गर्छु नि त।
ए, हुन्छ। अनि अर्को कुरा है, कतिजना त आइतबारको सङ्गतिमा आउनुहुन्न, होइन, त्यसको पनि मूल्याङ्कन हुन्छ, होइन। हामीले एबिसिएसले स्पिरिचुअल पाटो र एजुकेसन पाटो दुइटैलाई हामीले सन्तुलित बनाएर हाम्रो सेमिनारीको सबै कुराहरूलाई हामीले अर्गनाइज गरेका हुन्छौँ है। त्यो कारणले गर्दाखेरिमा तपाईँहरू, होइन, एबिसिएस चाहिँ तपाईँहरूलाई यो यतातिर मात्रै बढाउन चाहँदैन, यता पनि बढाउन चाहन्छ, होइन। त्यो कारणले गर्दाखेरिमा त्यो चाहिँ चर्च हो। त्यो चर्चमा अब हामी विश्वासी अगुवाहरू भएको कारणले गर्दाखेरिमा आउनुपर्छ भनेर मैले सायद भन्नु नपर्ला, होइन। आफ्नो काम विशेष परेर अब इमर्जेन्सी आइपर्दा भनेको बेग्लै कुराहरू हो, नत्र भए हामी सबैजना भेला हुनुपर्छ है। ल, अब तपाईँहरूले त्यसको बेला चाहिँ तपाईँहरूले अब अरू बेला त महसुस नगर्नु होला, तर रिजल्ट हातमा पर्ने बेलामा, मार्कसिट निकाल्ने बेलामा चाहिँ त्यसको, होइन, तपाईँहरूको डिसिप्लिनको बारेमा, होइन, तपाईँहरूको यो च्यापलको एटेन्डेन्सको बारेमा, तपाईँहरूको स्पिरिचुअलको ग्रोथको बारेमा चाहिँ अनि त्यो फाइनल मार्कसिट तपाईँहरूले जब निकाल्नुहुन्छ नि, त्यति बेला थाहा हुन्छ है त। ल ल, हुन्छ, एकजनाले प्रार्थना गरेर सकिदिनुहोस्। कसले अघि म गर्छु भन्दै हुनुहुन्थ्यो, प्रार्थना गरेर क्लासबाट छुट्टौँ।
हालेलुया। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको क्लासमा हामीले जति पनि कुराहरू सिकेका छौँ परमेश्वर, हाम्रो बाइबल अध्ययनलाई यसले अझै प्रभु प्रभावकारी बनाएको छ प्रभु। आजको पाठले परमेश्वरलाई प्रशंसा भएको होस्। र यसरी प्रभु, बाइबललाई जान्ने कुरा, परमेश्वरको वचनलाई जान्ने कुरा, यसलाई कसरी प्रभु व्याख्या गर्ने कुरा भन्ने कुरा चाहिँ हामीले अझै आउने दिनहरूमा राम्रोसँग सिक्न सकौँ, हामीलाई मद्दत गर्नुहोस्। आजको क्लास सकिएको छ परमेश्वर, अब हामी छुट्नेछौँ र प्रभु, रातको प्रहरमा हामी सुत्नेछौँ। हामीलाई तपाईँ परमेश्वरले मिठो निद्रा सुरक्षा दिनुभएको होस् र भोलिको क्लासमा फेरि हामी जोइन हुन सकौँ। हामीलाई सबै कुरामा अनुग्रह गर्नुहोस् भन्दै बिन्ती प्रार्थना गर्छौँ।